ठिक छ, मैले फेरि यहाँ एउटा प्रसङ्ग जोड्न चाहेँ होइन। अहिले यसरी यो जुन छ्यापछ्यापी आइरहेका छन् प्रमोटर सेयरहरू, हामीले यसलाई कसरी विषयान्तर गर्न सक्छौँ? आदित्य सर, यहाँको केही मत यसमा?
सर, अब कम्पनी हेरेर, कम्पनीको बोर्ड मेम्बरहरू हेरेर, कम्पनीको फन्डामेन्टलहरू कस्तो छ, कम्पनीले के अरे इन्भेस्टमेन्टहरू कसरी गरिरहेको छ होइन, धेरै कुरा हेरेर गर्नुपर्छ। अब लगानी गर्ने कुरामा, पैसा हाल्ने कुरामा आफूले एकदमै के अरे सतर्क भएर गर्नुपर्छ मार्केटमा त। त्यही त हो नि, पैसा भन्ने कुरा, लगानी भन्ने कुरा। ब्याङ्क त डुबेर गइरहेका छन् कति देशमा होइन।
एडजी, एडजी। एडजी।
हजुर।
यो मौद्रिक नीति चाहिँ यो बजारको लागि कस्तो होला एडजी?
बजारको लागि त दामी आएको नि सर। अब दामी आएर अब मार्केटले कसरी रियाक्ट गर्छ भन्ने चाहिँ हामीले सन्डेसम्म वेटै गर्नुपर्छ।
तर यो 15 करोडको क्याप फुल्ली हटाइदिएको हो भने जस्तो लाग्यो मलाई चाहिँ, हजुरलाई कस्तो लाग्छ?
होइन, हटाएको भए त अब यस्तो सर, अब यो हामीले हटाउने, अब हाम्रो इन्डिभिजुअल कुराहरू गर्ने भन्दा पनि हामीले चाहिँ समग्र राष्ट्र ब्याङ्क भनेको त अब सेन्ट्रल ब्याङ्क भयो होइन, देशकै सेन्ट्रल ब्याङ्क भएर चाहिँ उसले चाहिँ अब ओभरअल कन्ट्रीको इकोनोमीलाई कसरी चलायमान बनाउने भन्ने हिसाबले सोध्छ नि त।
हजुर।
अनि त्यो भएर हामीले एउटा पार्टिकुलर मान्छेले चाहिँ हाम्रो फाइदा, हाम्रो एउटा सेक्टरलाई बेनिफिट हुने हिसाबले पनि सोच्नु भएन होइन। त्यही भएर चाहिँ अब त्यही हो, त्यसरी चाहिँ अब जे भएको छ राम्रो भएको छ, जे भएको छ कमसेकम 15 कति 15 त्यो 15 थियो भने पहिला 15 र 25 त बनायो नि, त्यसरी पनि लिउँ न, पोजिटिभ हौँ न, के छ, पोजिटिभ भएरै जितिन्छ जस्तो लाग्छ क्या मलाई मार्केटमा चाहिँ।
ठिक छ नेप्से बुल सर, यसमा मेरो थोरै थोरै पृथक मत छ होइन।
धेरै नै।
मैले यसलाई यसरी व्याख्या गर्न चाहेँ। यो बिचमा के भएको थियो भनेदेखि पोस्ट कोभिड भनौँ न, जुन कोभिड पछि लगत्तै इन्ट्रेस्ट रेटमा एकदम हाई डिक्लाइन आयो नि नेप्लिज ब्याङ्किङ इन्डस्ट्रीमा। त्यस पछाडि के भयो भनेदेखि रियल इस्टेट सेक्टरमा यति धेरै चाहिँ तपाईँको ट्रान्जेक्सन भयो, यति धेरै फ्लक्चुएसन भयो कि रियल इस्टेट सेक्टरले 3 वर्षमा कुन लेभलबाट कुनमा फड्को मार्यो होइन, कसरी कोल्टे फेऱ्यो भन्ने कुरो हामी कल्पना मात्र गर्न सक्छौँ होइन। अहिले के भइदिन्छ भनेदेखि अहिले एउटा क्याप छ, त्यो क्याप एक्कासी हट्ने बित्तिकै चाहिँ के हुनसक्छ भनेदेखि अस्ति नै जुन हिसाबको जुन अनहेल्दी राइज आयो नि रियल इस्टेट सेक्टरमा, रियल इस्टेट मार्केटमा, त्यसै गरी अहिले अब तपाईँको चाहिँ एउटा गोल्डमा पनि एउटा गोल्डको इन्भेस्टमेन्ट पनि एउटा पिकमा पुगिसकेको छ होइन, पेट्रोलियम प्रडक्टहरू पनि एउटा पिकमा पुगिसकेको छ। ती सबै इन्भेस्टमेन्टहरू स्विच भएर नेप्लिज स्टक मार्केटमा मात्र आयो भनेदेखि के हुने भयो भनेदेखि एकदम सर्ट रनको लागि अथवा चाहिँ भनौँ न ज्यादा से ज्यादा एक वर्षको लागि त स्टक मार्केट हाइपमा जाला, त्योभन्दा पछाडि फेरि बुल आयो भने त एकदमै क्र्यास हुने खालको होइन, लङ टर्मसम्म चाहिँ तपाईँको मार्केट फेरि तपाईँको चाहिँ बियर भनौँ न फेरि बुल नै देख्न नपाउने गरी बियरमा झर्दाखेरि त त्यति धेरै मजा आउने भएन, त्यति धेरै लङ टर्म जाने भएन नि त नेप्लिज स्टक मार्केट। त्यो भएको हुनाले चाहिँ बिस्तारै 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 यसलाई लचिलो बनाउँदै जानु नै उत्तम लाग्छ है मलाई चाहिँ। अरूलाई पनि यही लाग्छ भन्ने जरुरी छैन होइन, तर मलाई चाहिँ त्यसो लाग्छ भन्न खोजेको हो मैले।
म एउटा प्रश्न गर्न चाहेँ सबैजना माथि भएको मान्छेहरूलाई। त्यो मैले धेरै सुनिरहेको, सबैले भनेको सुनिरहेको थिएँ कि आज एउटा अर्को ग्रुपमा गएको थिएँ अनि त्यहाँ पनि भनिरहेको थिएँ कि दिपेन्द्र दाईको स्टक किनेर सबैजना घाटामा हुनुभयो, त्यस्तो यस्तो भन्नु भइरहेको थियो क्या।
होइन, प्लिज सर।
हजुरहरू को कोले पैसा कमाउनु भएको छ के भन्नु न है।
के भन्नुभयो सर? यहाँको प्रश्न सम्भवतः क्लियर भएन, एकचोटि फेरि दोहोऱ्याइदिनुहुन्छ कि?
अब फाइनेन्सको त मलाई थाहा भएन नेप्से बुलजी। अब मैले अहिलेको चारवटा अल्ट्रा लो क्यापमा गुमा छैन, सेफै छ मेरो चाहिँ पैसा अहिलेसम्म सेफ छ, तर अलिकति भए पनि प्लस कमाएको छु है मैले।
मैले पनि कमाउनु त कमाएको हो कि सर, मैले सिन्धु 700मा किनेको, सप्तकोशी 900।
म छु। हाम्रो आदित्य भाइको पनि लस छैन है अहिलेसम्म लो क्यापमा।
होइन, त्यो धेरै मान्छेहरूले दिपेन्द्र सरको स्टक फलो गर्नु हुँदैन यस्तो भनिरहेको थियो कि, अनि मैले जान्न मात्र चाहेको हो क्या, कतिले कमाएको छ कतिले गुमाएको छ भनेर।
सर, अब कोही मान्छे मार्केटमा पहिलादेखि नै छ, त्यसले आफूले रिसर्च गरेछ, अध्ययन गरेको छ होइन। मैले अस्ति पनि धेरै कुराहरू भनेको छ यो बारेमा, हल्का अहिले पनि म भनिदिइहाल्छु होइन। भन्न त अब के फरक पर्दैन। यस्तो हुन्छ क्या मार्केटमा, स्टक मार्केटमा चाहिँ हामीले धेरै मिस्टेक गर्छौँ क्या। अब नयाँ साथीहरूलाई चाहिँ मेन हो, अब पुरानो साथीहरूलाई त अब त्यस्तै हो, पुरानो साथीहरू जतिहरू पनि कमाइहाल्नुहुन्छ होइन जस्तो लाग्छ है मलाई। हामी पनि अब धेरै वर्ष भइसक्यो, त्यही भएर पनि हामीले चाहिँ त्यति लस त कहिलेकाहीँ नहुने हुँदैन, सबैलाई लस त भइहाल्छ, तर अब कम बढीको कुरा, तर ओभरअल ट्रेडमा चाहिँ हामीले प्रफिटै गर्छौँ होइन। अब कस्तो हुन्छ भने हामीले स्टक मार्केटमा आइसकेपछि यो मार्केटमा कस्तो हुन्छ भने अब हरेक कुराहरू हुन्छ नि त मार्केटमा। अब सानसानो कुराले न्युजहरूले हिट गरिदिने, सानसानो कुराले हिट गर्छ यहाँनिर होइन। अब पोलिसी आउँछ, पोलिसीले हिट गर्ला होइन। अब पोलिटिकल इन्स्टेबिलिटीको कुराहरू हुन्छ होइन, सरकार गिर्ने कुराहरू देख्छ, हरेक कुराहरूले गर्छ नि त। अनि अब अर्को हाम्रो चाहिँ इमोसनल चाहिँ मेनली हाम्रो के हुन्छ भने जस्तै अब हाम्रो इमोसनल मिस्टेक चाहिँ हामी के गर्छौँ भने अब प्राइस नहेरी लिन्छौँ होइन। अनि त्यसपछि हाम्रो कस्तो गर्छ, हाम्रो नर्मली चाहिँ प्यानिक सेलिङ गर्ने चाहिँ बानी हुन्छ क्या। बटममा पुगेको बेला चाहिँ हामीले प्यानिक सेलिङ गर्छौँ, अनि हाईमा लिएर प्यानिक सेलिङ गरेर तल लोमा बेचिदिएपछि त यतिकै पनि हामीलाई लस भइहाल्छ। अनि अर्को भनेको ग्रिडी बाइङ क्या, फेमो क्रिएट गरेर चाहिँ अब चाहिँ हामीले चाहिँ सेयरै पाउँदैनौँ, मार्केटमा सेयरै छैन, अब मार्केटै अब नभए जसरी किन्छौँ, अनि त्यसपछि अब घटेपछि प्यानिक हुन्छौँ, अनि प्यानिक भएपछि फेरि प्यानिक सेलिङ गर्छौँ होइन। अनि अर्को भनेको ओभर ट्रेडिङ गर्छौँ क्या। अब एउटा सेयर किन्यौँ अनि त्यसमा लस भयो, फेरि अर्को सेयरमा जान्छौँ, ग्यारेन्टी के छ अर्को सेयरमा प्रफिट हुन्छ? त्यहाँ पनि त लस हुने सम्भावना छ नि त, पोसिबिलिटी त्यहाँ पनि छ नि त हाईमा लिएपछि त। अनि ओभर ट्रेडिङ गरेर हामीले त्यहाँ पनि गुमाउँछौँ होइन। अब त्यो पनि एउटा कुरा छ क्या। अब इमोसनल मिस्टेकहरू हाम्रो धेरै हुन्छ, नयाँ साथीहरूको मेनली हुन्छ होइन। अनि त्यसपछि अर्को भनेको चाहिँ अब हामीले अब स्ट्राटेजी कस्तो बनाउनु पर्छ भने, स्ट्राटेजी एन्ड नलेज ट्रेनिङ चाहिँ हाम्रो कस्तो हुनुपर्छ भने मार्केटमा आइसकेपछि एउटा कस्तो हुन्छ भने एउटा मान्छेले रिसर्च गर्नुपर्छ क्या। रिसर्च नगरी त केहीमा पनि नगरी त जेमा पनि फेलियरै हुने हो। इक्जाममा त पढेर जानु र इक्जाम दिएर पास हुन्छौँ हामी होइन। त्यो पनि कुरा छ। अनि जस्तो अब टाइमिङ अफ अ मार्केट क्या, मार्केट कस्तो टाइममा छ क्या, अब बटममा छ कि अब 3000मा अस्ति अस्ति नर्मली साथीहरू 3000को एराउन्डमा साथीहरू टन्नै सेयर किन्नुभयो होइन। अब बुल सुरु भयो भने लास्टमा मार्केट आयो 2500 26को एराउन्डमा, अहिले पनि 2600 27को एराउन्डमा आयो। त्यो टाइममा पनि साथीहरूलाई धेरै नै लस भयो। अनि अर्को बिगेस्ट मिस्टेक भनेको हाम्रो मार्केटमा चाहिँ अब मैले भन्न त मन थिएन कि साथीहरूलाई, तर अब नयाँ साथीहरू धेरै पनि जोडिनु भएको छ हामी बिचमा होइन। अर्को भनेको चाहिँ कस्तो छ भने हाम्रो अब हामी एकदम इग्नोर गर्छौँ क्या, के कुरा इग्नोर गर्छौँ, पोर्टफोलियो डाइभर्सिफाई पनि मार्केटमा गर्नुपर्छ क्या। साथीहरू लस भयो लस भयो लस भयो भन्नुहुन्छ, अब तर अलिकति सम्भावित रूपमा यसमा अलिकति कम गर्न सकिने हुन्छ क्या हामीले यो इग्नोर गऱ्यौँ भने चाहिँ, इग्नोर गरेनौँ भने चाहिँ क्या। अनि अर्को भनेको ओभर कन्फिडेन्ट क्या, किन्ने बित्तिकै बढिहाल्छ, मैले कमाइहाल्छु, आज किने आजै बढ्नुपर्छ, आज कसैले किन्ने बित्तिकै आजै बढ्नु पऱ्यो क्या साथीहरूलाई। त्यसरी सोच्नु भएन। नयाँ साथीहरूलाई त ट्रेडिङको बारेमा थाहा नै हुँदैन। अब उहाँहरूले त अलिक दिन पेसेन्स राख्नुपर्छ, होल्ड गर्नुपर्छ, त्यो कुराहरू पनि छ क्या मार्केटमा। त्यो कुराहरू पनि ओभर कन्फिडेन्ट हुनु भएन क्या नयाँ साथीहरूले। अनि एउटा ट्रेड गरेर कमाइहालेँ भन्दामा अनि त्यसपछिको ट्रेड त जहिले लुजै हुन्छ, त्यो कुराहरू पनि छ। अनि अर्को भनेको रिस्क म्यानेजमेन्टको कुराहरू पनि हामीले अलिकति ध्यान दिनुपर्छ होइन। जतिसम्म आफ्नो क्यापेसिटी छ त्यति मात्रै गर्नु पर्यो। अब साथीहरूसँग लोन मागेर गर्नु भएन होइन, किनभने अब त्यो घटिदिएपछि त साथीहरूले पैसा पनि रिटर्न माग्ने हुन्छ, त्यो कुराहरू पनि छ। अनि स्टप लसको कुराहरू पनि हामीले ध्यान दिनुपर्छ। अब हाईमा लिएको छ अनि अब स्टप लसको कुरै छैन, अब स्टप लसको कुरा बुझेकै छैन, एक्जिट पोइन्ट नै थाहा छैन, इन्ट्री पोइन्टै थाहा छैन होइन, अब सपोर्टको कुरै थाहा छैन, टेक्निकल कुरै थाहा छैन, फन्डामेन्टल कुरा बुझेकै छैन, इपिएस के हो, पिई के हो होइन, बेटा भ्याल्यु के हो, भोलाटाइल केही बुझेकै छैन, भल्युमको कुरा थाहा छैन होइन। यस्तो कुराहरू बेसी कुराहरू हामीले थाहा पाउनुपर्छ क्या। अनि अर्को भने चाहिँ पेसेन्स एन्ड टाइमको पनि हामीले एउटा मिस्टेक हुन्छ क्या, हामीमा पेसेन्स छैन मेन। अनि अर्को कुरा चाहिँ हाम्रो अब नयाँ साथीहरूले चाहिँ आउने बित्तिकै स्टार्टिङ केबाट गर्नु थाहा त, ट्रेडिङ गरेर गर्नुहुन्छ क्या। ट्रेडिङबाट स्टार्टिङ गऱ्यो भने त यत्तिकै मार्केटमा भएका ट्रेडर त उतार्नु परिरहेको छन् मार्केटमा। अनि अब नयाँ आएको, नयाँ भर्खर आउनुभएको सरहरूले त कलिलो कलिलो सोच, कलिलो एकदम जे भने पनि त्यस्तो हुन्छ नि त नर्मली। त्यो कुरामा पनि उहाँहरूलाई एकदम गाह्रो हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ कम्पाउन्डिङको पावर बिर्सिनुहुन्न क्या, पावर अफ कम्पाउन्डिङ भन्छ नि जुन कुरा, त्यो कुरा चाहिँ हामीले बिर्सिनुहुन्न। अनि अर्को भनेको चाहिँ नयाँ साथीहरूले कस्तो हुन्छ, अब उहाँहरूलाई थाहा नै हुँदैन क्या मार्केटमा कस्तो हुन्छ भने आफूले कुनै सेयर किन्नुहुन्छ अनि सेयर किनिसकेपछि त्यो सेयरको बारेमा मैले कुन सेक्टरको किनेँ, कुन कम्पनी किनेँ, कुन प्राइसमा किनेँ होइन, अनि के कुन आधारमा किने पनि थाहा हुँदैन क्या उहाँहरूलाई। त्यो पनि पोर्टफोलियो आफूले रिभ्यू गर्नुपर्छ क्या, त्यो बारेमा थाहा हुनु पर्यो क्या कमसेकम।
एडजी, हजुरको कुनै हजुरले यस्तो टेक्निकल क्लासहरू लिनुहुन्न?
होइन सर, त्यस्तो त लिँदैन होइन। म यसो साथीहरूलाई अस्ति अस्ति चाहिँ लाइभमा बिचबिचमा उयो गरिरहेको थिएँ, मैले यसो साथीहरूलाई उयो गर्न खोजिरहेको थिएँ होइन, अलिअलि चाहिँ नलेजहरू बाँड्न खोजिरहेको थिएँ, आफ्नो एक्सपिरियन्सहरू होइन।
मैले हजुरलाई सोध्नुको
अनि मार्केटमै हुनुभएको सरहरूको पनि एक्सपिरियन्स हामीले साट्न खोजिरहेको थियौँ होइन, किनभने लस त पुरानोलाई पनि हुने नै हो, नहुने होइन होइन, नयाँलाई पनि। तर त्यही हो, सुझबुझ आफूले गरेर काम गर्न सक्यौँ भने मार्केटमा, मार्केट भनेकै प्रफिट लसको ठाउँ हो होइन, कसैलाई लस भएर कसैलाई प्रफिटै हुने हो नि त यो ठाउँ भने त। अनि त्यही भएर अब फर इक्जाम्पल हाम्रो यहाँनिर ममता म्यामले आफ्नो स्ट्राटेजी बनाएर काम गर्नुहुन्छ होला, अनि अब यता श्रेष्ठ सरले आफ्नो स्ट्राटेजी बनाउँछ, मैले आफ्नो स्ट्राटेजी बनाएर गर्ने हो। लास्टमा हाम्रो सबैको गोल त के हो भने प्रफिट गर्ने हो, तर हामीले त्यही कुरामा चाहिँ ध्यान दिनु पर्यो क्या, आफू प्रफिट गर्ने हिसाबमै आफूले अग्रसर भएर हामीले अगाडि बढ्नुपर्छ क्या मेन।
हजुर हजुर।
यस्तो हुन्छ, हामीले अब ट्रेड गर्दाखेरि लजिकले गर्नुपर्ने हो क्या, आफ्नो इमोसनसँग खेलेर होइन। कुन स्टक चाहिँ अब यो चाहिँ हेर्दाखेरि यार यो स्टकको त नाम पनि मेरो छोरीसँग नाम मिल्छ भनेर किन्नु भएन क्या, त्यस्तो पनि गर्छन् साथीहरू फेरि। त्यस्तो चाहिँ गर्नु भएन होइन, जस्ट अ पार्ट अफ joke हो यो चाहिँ होइन। त्यही नि त्यो पनि एउटा कुराहरू छ होइन। त्यस्तै त्यस्तै कुराहरू चाहिँ हामीले अलिक ध्यान दिनुपर्छ क्या मार्केटमा।
सब।
मिस्टेक त हामीले सबैले गर्ने नै हो, मिस्टेक गर्दै गर्दै हामीले त्यसलाई सच्याउँदै सच्याउँदै जाने नै हो क्या मार्केटमा चाहिँ। यस्तो छ नि त, हाम्रो मार्केट भनेको त कस्तो छ भने कि त हामीले पहिलो मान्छे हुनु पर्यो, कि त अरूभन्दा बेटर हुनु पर्यो, कि त हामी अरूभन्दा डिफ्रेन्ट हुनु पर्यो, अनि मात्रै मार्केटमा हामीले पैसा कमाउन सक्छौँ क्या। मलाई त्यस्तो लाग्छ होइन। अब साथीहरूको यो कुरामा पनि अरू अरू भ्यू हुनसक्छ होइन, ठिक छ, आफ्नो आफ्नो भ्यू हो, आफ्नो आफ्नो के अरे ज्ञान हो, आफ्नो आफ्नो सोच हो, आफ्नो आफ्नो विचार हो, आफ्नो आफ्नो प्रफिट हो, आफ्नो आफ्नो लस हो। मार्केटमा त्यही नै चल्छ क्या, चल्ने त्यही हो।
तर दिपेन्द्र दाइले गर्दा त सर मैले होइन साँच्चै भन्नुपर्छ, साथीहरूले धेरै लस खायो लस खायो भन्छ नि, मैले दिपेन्द्र दाइले गर्दा त 7 लाख जतिको प्रफिट खाएर होइन, यो सिओआरबिएल सप्तकोशीमा 7 लाख जतिको प्रफिट खाएर होइन सर, आफ्नै बिजनेस भर्खर म 20 वर्षको हो क्या, आफ्नै बिजनेस खोल्न लाग्छु क्या, यो भेटनामबाट सामान ल्याएर होइन।
अब
अब भोलिदेखि मेरो नाम पनि चेन्ज हुन्छ होला होइन, लेक्सपिट हुन्छ होला। यो इयरफोनहरू ल्याएर नेपालमा बेच्न लागेको छु क्या, सबै दिपेन्द्र सरले गर्दा भएको होइन। साथीहरूले अकाउन्टमा फलो गर्दा नि हुन्छ, यसको नाम भोलिदेखि लेक्सपिट हुन्छ है शशाङ्क सरहरू, फेरि माथि तान्दा झुक्किनु होला। त्यही हो, यो दिपेन्द्र दाइले चाहिँ गर्दा मलाई एकदमै फाइदा भएको छ क्या। अनि सबैले घाटा खायो घाटा खायो भन्छ नि, आफूलाई सुन्दै कस्तो नराम्रो लाग्छ क्या, जे पाइ त्यही भन्ने बानी गर्छ होइन। त्यही भएर दिपेन्द्र दाइले गर्दा धेरै कमाएको छु भनेर।
शम्भु सरलाई नमस्कार है।
नमस्कार।
सुन्नु न, म चाहिँ बझाङदेखि हो है। अनि हाम्रो चाहिँ 29 गतेदेखि हाम्रो यता आइपिओ खोल्दैछ स्थानीयको लागि होइन, बुङ्गल हाइड्रो पावरको। यसमा चाहिँ के गर्ने, भन्ने कि नभन्ने, हजुरको राय सल्लाह के गर्नु पर्यो भनिदिनु पर्यो त।
कलक सर ठिक छ, यहाँले प्रश्न गर्नुभएको छ है, यहाँको प्रश्नको लागि धन्यवाद। हजुरको प्रश्न निकै नै समय सान्दर्भिक हो। यसलाई दुई हिसाबले भनौँ है त। एक पहिलो हिसाबले भन्नुपर्दाखेरिमा लगानी गर्ने कि नगर्ने भन्ने विषयमा चाहिँ हजुरले यदि प्रश्न गर्न चाहनुभएको हो भनेदेखि चाहिँ हामीले यहाँनिर नितान्त आफ्नो वैयक्तिक धारणा मात्र प्रकट गर्ने हो है। त्यो धारणाले चाहिँ भोलिका दिनमा हजुरलाई फाइदा पनि हुनसक्छ, घाटा पनि हुनसक्छ। म चाहिँ हजुरको ठाउँमा भएको भएदेखि यसो गर्थेँ भनेर हामीले धारणा मात्र दिने हो। त्यो धारणालाई मात्रै आधार मानेर चाहिँ हजुरले आफ्नो डिसिजन नगर्नु होला है। यदि सो गर्नुभयो भनेदेखि त्यसको जोखिम भार सबै हजुर आफैले वहन गर्नुपर्ने हुन्छ। इनकेस हजुरले चाहिँ यो ठ्याक्कै लगानी गर्ने कि नगर्ने भनेर बुझ्नको लागि चाहिँ यसो के रहेछ मनसाय बुझ्न खोज्नु भएको हो भनेदेखि चाहिँ हाम्रो के हुन्छ भनेदेखि अहिले भनौँ न इन जेनरल हेर्ने हो भनेदेखि त स्थानीयको आइपिओ अब हजुरले त 100 रुपियाँमै पाउनुहुन्छ होइन, 100 रुपियाँमै पाउनुहुन्छ। अनि यसो मार्केटमा हेर्दाखेरिमा त्यही लेभलको हाइड्रो पावरहरू 100 रुपियाँ भनौँ न 200 भन्दा तल एकदम कम छन् अहिलेको सिनारीमा होइन र। भनेको तपाईँले 100 रुपियाँ लगानी गर्नुभयो आजको दिनमा भने पनि त्यो भोलिका दिनमा चाहिँ बेच्ने समयसम्म 200 वा सोभन्दा माथि पुग्ने चान्स त एकदमै प्रबल देखियो नि त, समष्टिगत रूपमा हेर्दा, जेनरलाइज गरेर हेर्दा होइन र।
हो सर, त्यो त
हो, यही नै हेरेर हजुरले डिसिजन गर्नुहुन्छ भनेदेखि चाहिँ 100 रुपियाँमा हाल्नको लागि that's okay होइन, त्यो राम्रै हो होइन, सकेसम्म पाएसम्म के कति सकिन्छ हाल्नुहोस् भनेर रिकमेन्ड गर्छौँ। इनकेस लगानी गर्ने हो कि होइन भनेर हजुरले डिसिजन गर्न चाहनु भएको हो भनेदेखि चाहिँ जबसम्म कम्पनीलाई राम्रोसँग बुझिँदैन त्यो 100 रुपियाँ पनि त हजुरको पैसा हो नि होइन। हजुरले 100 रुपियाँ आजको दिनमा ब्याजमा राख्दा, ब्याजमा लगाउँदा ब्याङ्कले ल एभरेजमा चाहिँ 5 वर्षको लागि तपाईँले राख्नुभयो भनेदेखि पनि अहिले 5% त एफडीमा दिइरहेको छ होइन। भनेको 5 वर्षमा त हजुरले 25% रिटर्न पाउनुहुने रहेछ तपाईँले मुद्दतीमै राख्दाखेरि पनि। भनेको भोलिका दिनमा त्यो कम्पनीले तपाईँलाई 25 रुपियाँ, अबको 5 वर्ष पछाडि त्यो कम्पनीले तपाईँलाई 25 रुपियाँ पे गर्न सक्छ कि सक्दैन? इनकेस तपाईँले 100मा किनेर 5 वर्ष पछाडि 125मा बेच्न सक्नुहुन्छ भनेदेखि that's fine, तपाईँ बल्ल सामामा आउनुभयो होइन। 125 भन्दा माथि उसले रिटर्न दिन सक्छ भनेदेखि त्यो तपाईँको चाहिँ के हुन्छ भने प्रोफिट हो, क्यापिटल गेन हो भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ है त। भोलिका दिनमा हामीले लगानी गर्दाखेरिमा यसरी आधार मानेर यसरी तपाईँले चाहिँ कम्पेयर गरेर लगानी गऱ्यौँ भने हामी अझ बढी सेफ साइडमा हुन्छौँ कि जस्तो लाग्छ है मलाई चाहिँ।
सर 3 वर्षलाई
ठिक छ, कन्क्लुजन यदि चाहनु भएको हो भनेदेखि चाहिँ म तपाईँको ठाउँमा भएको हुन्थेँ भनेदेखि यसरी हेर्दाखेरिमा मैले 125 भन्दा माथि नै कमाउने आकलन राखेर चाहिँ म लगानी गर्थेँ भन्ने मेरो प्रसङ्ग हो है त।
हजुर, लकिङ पिरियड त 3 महिनाको लागि, अब 3 वर्षको लागि होइन सर?
हजुर हो।
ए ल ल, धन्यवाद।
है त। अब फेरि यस्तो छ, हेर्नुहोस्, यो हाइड्रो पावर हो, अहिलेसम्म चाहिँ लगइन पिरियड 3 वर्षको लागि छ भन्ने चाहिँ हाम्रो अहिले के छ भनेदेखि नीति निर्माताहरूले बनाएको पोलिसी त्यही अनुसारको छ होइन। अब हजुरले 3 वर्षसम्म सेयर बेच्न नपाउँदै गर्दाखेरिमा चाहिँ यो 3 वर्षको दौरानमा चाहिँ इनकेस अब हाइड्रो पावर कम्पनीहरू चाहिँ प्रोफिटमा जान नसकेको खण्डमा अथवा 2 वर्ष चाहिँ निरन्तर प्रोफिट दिन नसकेको खण्डमा चाहिँ यो होइन अब प्रमोटर सेयरहरू चाहिँ बेच्न नपाउने अथवा चाहिँ यसरी लक गरेर राखिएको सेयरहरू बेच्न नपाउने भन्ने किसिमको नियमहरू आयो भनेदेखि चाहिँ त्यो 3 वर्षको दौरानमा हजुरले यो रिस्कहरू चाहिँ आफै वहन गर्नुपर्ने हुनसक्छ है त। त्यो पनि हजुरले मूल्याङ्कन गर्नुपर्ने हुन्छ, किनभने हाइड्रो पावर कम्पनी हो, थोरै लगानीमा खुल्दैन, धेरै लगानी चाहियो। धेरै लगानी हुँदाखेरिमा चाहिँ के हुने भयो भनेदेखि धेरै इन्भेस्टमेन्ट चाहिने भयो, अब ब्याङ्कहरूले नै लगानी गर्नु पर्यो। अब प्रत्येक ब्याङ्कहरूलाई पनि क्याप छ होइन, 20 करोडभन्दा बढी चाहिँ एउटै ब्याङ्कले लगानी गर्न नपाउलान् भनेको 3-4वटा ब्याङ्क मिलेर फाइनेन्सिङ गर्नु पर्यो। अब 3-4वटा ब्याङ्कमा चाहिँ अब प्रोसेसिङ फी पनि त्यही अनुसार पे गर्नु पर्यो, अब रिन्यू गर्नु पर्यो वर्षैपछि, रिन्युअल चार्जहरू पनि त्यही अनुसार पर्छ। अब चाहिँ तपाईँको अब कन्सोर्टियम मिटिङहरू गर्नु पर्यो मल्टिपल ब्याङ्किङ गर्दाखेरिमा, त्यसको चार्जहरू पनि त्यही अनुसार पर्छ। त्यसरी गएर त्यसमा तिर्नुपर्ने ब्याजहरू पनि त्यही अनुसार पर्छ। अब हाइड्रो पावर प्रोजेक्ट कम्प्लिट हुनको लागि 4-5 वर्ष, 5-6 वर्ष, 6-7 वर्षै पनि लाग्छन्। अब त्यो जबसम्म हाइड्रो पावर तपाईँको चाहिँ तयारी भएर विद्युत उत्पादन गरेर बिक्री गर्न थाल्दैन तबसम्म हाइड्रो पावरहरूले कमाएर लगानीकर्तालाई केही पनि दिन सक्दैन, जबसम्म कमाउँदैन तबसम्म प्रोफिट दिन सक्दैन। यता चाहिँ 6-7 वर्षसम्म उसले कम्प्लिट लस मात्र बियर गरेको हुन्छ, खर्च मात्र बियर गरेको हुन्छ, त्यो लस चाहिँ तपाईँको रिकभर हुन कता हो कता होइन। यी सबै जोखिम भारहरूलाई चाहिँ हेरेर लगानी गर्नु उपयुक्त कि नगर्नु उपयुक्त भनेर चाहिँ आफूले जजमेन्टल चाहिँ हुन सक्नुपर्छ सर होइन। अहिले नेप्लिज मार्केटमा हेर्ने हो भनेदेखि 100 रुपियाँमा पाएको आइपिओहरू चाहिँ अब ठिक छ, यी सबै कुराहरूलाई नजरअन्दाज गरेर पनि किन्न नै रिकमेन्ड गर्छु म चाहिँ है। तर यो नितान्त शैक्षिक प्रयोजनको लागि मात्र हो, यसलाई आधार मानेर चाहिँ ट्रेड नगर्नु होला। अन्य पनि अब हुन्छ नि जाने बुझेको होइन, अब चाहिँ अग्रजहरूको सल्लाह लिनु होला है त यो विषयमा।
हजुर हजुर
यसमा प्लिज कसैको केही फरक मत छ भने यहाँको मतहरूको।
हजुर हजुर। त्यसो भए भर्दा हुन्छ नि सर, त्यसो भए।
हजुर ठिक छ सर, प्लिज भर्नुभयो हुन्छ है, मैले भर्न रिकमेन्ड गरेँ यहाँलाई।
एक वर्ष भयो उसले विद्युत बेचिरहेछ होइन, एक वर्ष भइहाल्यो। अब भर्खर खुल्दैछ, त्यही भएर यता पढ्ने छ, चान्स बढी छ कि यता छैन नि, यता कम छन् मान्छेहरू।
ठिक छ।
अनि म त यो 28-29देखि फसिरहेको थिएँ कि सेकेन्डमा, यो जेबिएलबी अनि एचडिएल, जीवन विकास यिनीहरूमा फसिरहेको थिएँ कि फर्स्ट, अनि त्यही केही गरे छैन, होल्ड राखेको छु यत्तिकै। बढ्ने कि बढ्ने थला परिरहेको छ यिनीहरू सेक्टर हाम्रो, तर के गर्ने भन्नेमा हो कि खास।
ठिक छ।
हजुर, thank you sir सुझावको लागि।
यहाँलाई पनि धन्यवाद। आदित्य सरले अघि केही नयाँ नयाँ कुराहरू यहाँनिर हामीलाई पस्किँदै हुनुहुन्थ्यो सर, प्लिज कन्टिन्यू गरौँ न है यसलाई।
आज हामीले फ्लोर हजुरलाई दिएको, हामी त जहिले यसरी नै हो, हामी त कुरा गरिरहेका छौँ होइन।
आज हजुरको कुरा सुनेर हामी त
गर्नु सर, हजुर गर्नु, हजुरको एक्सपिरियन्सहरू सेयर गर्नु मार्केटको। आउनु दाइ झमेल दाइ, मैले ताने ल, एक्सपिरियन्स सेयर गर्नु होइन। नयाँ मान्छेलाई हामीले चान्स पनि दिन्छौँ क्या, न सबैजना प्रायः छ, अब कहिले काहीँ दोहोरिनु पनि हुन्छ साथीहरू, तर प्रायः चाहिँ हामीले सबैलाई नै चान्स दिने गरेका छौँ। नयाँ नयाँ साथीहरूले नयाँ नयाँ कुरा हुन्छ उहाँहरूको होइन, धेरै कुराहरू चाहिँ समस्या समाधानहरूदेखि लिएर हरेक कुरा हुन्छ होइन। नयाँ साथीहरूको लागि धेरै गाह्रो पनि हुन्छ, त्यही भएर
हजुरको कुरा सुनेर सबैजना फिदा हुनुभयो।
अनि मार्केटमा अब त्यही यस्तो पनि छ, अब मार्केटमा हामीले आफूले गल्ती गरेपछि नै सिक्ने हो, आफ्नो गल्ती गरेपछि सिक्ने नै हो मार्केटमा। किनभने आफूले हामीले गल्ती गरिसकेपछि के हुन्छ भने अब हुन्छ नि त, अब त्यसलाई चाहिँ हामीले अपर्च्युनिटीको रूपमा लिन सक्यौँ भने चाहिँ के हुन्छ, कुनै स्टक चाहिँ हामीले अब हाइप छ होइन, अनि एकदम हाइप भएको बेला किन्यौँ भने चाहिँ अब के हुन्छ भने हाइप भएको बेलामा के हुन्छ भने अब जताततै अब साथीको लैलेमा लागेर हुन्छ, हाइप भएर हुन्छ, हरेक कुराहरू छ क्या मार्केटमा। अब यो सबै कुरा मैले यहाँ पनि भन्न मिल्दैन होइन, किनभने अब हजुरले आफूले अनि अर्को भनेको इमोसनल कन्ट्रोल गरेर टिएमएसमा कोल्याटरल हुने बित्तिकै साथीहरूलाई बाई गर्न मन लाग्छ, त्यो फेरि नयाँ नयाँ साथीहरूलाई, पुरानो साथीहरूलाई त बाई गर्नै मन लाग्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि अर्को भनेको चाहिँ हामीले अब रिस्क म्यानेजमेन्टको कुराहरूमा एकदम ध्यान दिनुपर्छ होइन। जब मान्छेले चाहिँ लाइफमा नि एकदम पेनफुल लसलाई उयो गर्छ नि, के अरे भोगिसकेपछि, फेस गरिसकेपछि के हुन्छ भने उसले चाहिँ धेरै कुरा चाहिँ आफूले आफूमा इम्प्रुभमेन्ट ल्याउन खोज्छ या आफूले गर्न सक्ने कुराहरू हुन्छ। जस्तै अब उसले सिक्ला, टेक्निकल एनालाइसिसको कोर्स लिएर सिक्ला, फन्डामेन्टल एनालाइसिसको कोर्स लिएर सिक्ला। अब त्यस्तै अब त्यसमा गर्नुपर्ने कुराहरू हुन्छ नि त। अब पोर्ट डाइभर्सिफिकेसनको कुराहरू उसले गर्ला होइन। अनि एउटै एउटै स्टकमा पैसा हालेर पनि उसले पुटिङ के अरे छ नि त्यो एउटा saying, putting all eggs in a same basket भन्ने टाइपको, त्यो पनि नगर्ला होइन। त्यसपछि किनभने एउटै स्टकमा भयो भने त गाह्रो साह्रो पनि हुनसक्छ। त्यस्तो कुराहरू पनि धेरै कुराहरू छ मार्केटमा होइन। तर त्यो आफ्नो चोइस है फेरि, त्यो कसैले मैले भनेर गर्ने भन्दा पनि आफ्नो सबैको आफ्नो आफ्नो चोइस हुन्छ, आफ्नो आफ्नो पैसा हुन्छ, आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ होइन। सबैले आफ्नो आफ्नो हिसाबमा आफ्नो आफ्नो प्रफिट लसलाई मध्यनजर गरेर आफूले आफूसँग रिस्क म्यानेजमेन्टको आफूसँग रिस्क बियरिङ गर्ने क्यापेसिटीहरूलाई ध्यान दिएर होइन, त्यो सबै कुराहरूलाई हामीले आत्मसात गरेर अगाडि बढ्न सक्यौँ भने स्टक मार्केट एकदम सुन्दर छ होइन, सुन्दर छ, राम्रो छ होइन। अब कतै न कतै आफ्नै आफ्नै गल्तीले त गाह्रो साह्रो बनाएको होला भनेर आफूले अलिकति मनन पनि गर्नुपर्छ। अरूलाई कति अरूलाई दोष दिने होइन, यो मार्केट भनेको यस्तै हो। अब हामीले कसैलाई दोष दिएर केही हुनेवाला छैन क्या, किनभने पैसा आफ्नै लस भइरहेको छ, आफैलाई गाह्रो भइरहेको छ। अब प्रफिट हुने साथै त रमाइलो पनि भइरहेको होला होइन। अब त्यो प्रफिट लस भन्ने कुरा भइरहेको छ, तर आफूले त्यही हो रिस्क बियरिङको कुराहरू, रिस्क म्यानेजमेन्टको कुराहरू, अनि यो स्टप लसको कुराहरू होइन। अनि स्टक किन्दाखेरि आफूले अध्ययन गरेर किन्नुपर्छ। म त यो बार बार यो भनिरहेकै हुन्छु नर्मल्ली, त्यही पनि आज पनि फेरि मैले एकचोटि रिपिट गरेँ, किनभने नयाँ साथीहरू जोडिनु भएको भएर चाहिँ मैले अलिकति साथीहरू नयाँ साथीहरूलाई चाहिँ, पुरानो साथीहरूलाई त अब त्यति साह्रो यस्तो फरक त पर्दैन होइन। अब तर त्यही पनि अब नयाँ साथीहरूलाई चाहिँ अलिकति जे भए पनि नयाँ नयाँ मान्छेलाई माया गर्नुपर्छ। मार्केटमा नयाँ मान्छेलाई स्वागत गरेको हो मैले चाहिँ है। यस्तो यस्तो कुराहरू भएर यस्तो यस्तो कुराहरूले चाहिँ साथ सहयोग गऱ्यौँ भने नि उहाँहरूले अब लङ टर्मसँग उहाँहरू मार्केटमा रहिरहनुहुन्छ, त्यो पनि हाम्रो लागि अब यो पुँजी बजारको लागि एकदम राम्रो हो होइन। त्यति भन्दै अब अरू त अब त्यही नै हो। जय सियाराम ब्रो सर, जय सियाराम। ठिक छ दाइ, अब दाइ आउनुहुन्छ मलाई, किनभने आज अब मोनिटरी पोलिसी पनि राम्रो आएको भएर चाहिँ दाइले पनि केही न केही आएर भन्नुहुन्छ भन्ने मलाई विश्वास लागिरहेको छ। झवेन सर, के छ त कुरोहरू?
ठिक छ, अब सधैँ भनिरहेको कुरा हो। अब एकजना साथीले आइतबार के हुन्छ भनेर भनिदिनुहोस् भन्नुभएको छ यहाँ खालि होइन। अब धर्का हेरेर मात्रै पनि हुन्न। अब हाम्रो नेपालको नेप्से बजार, नेप्से मार्केट भनेको मैले धेरै यसलाई चाहिँ मार्केट सेन्टिमेन्टको रूपमा पनि हेर्छु होइन। सबै चिजको कम्बाइन गरेर चाहिँ आफूले अध्ययन गर्ने। अब त्यो सबै कुरा एकैचोटि आउन्न होइन, बिस्तारै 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 अनि धर्का पनि हेर्दै जाने, अनि इन्डिकेटर पनि लगाउँदै जाने, त्यसपछि हल्का चाहिँ पोलिसी पनि बुझ्दै जाने, अब हाम्रो देशको अर्थ पोलिसीहरू पनि बुझ्दै जाने, राष्ट्र ब्याङ्कको पोलिसीहरू पनि हेर्दै जाने, त्यसपछि मार्केटको सेन्टिमेन्ट पनि हेर्दै जाने, आर्थिक अवस्थाको कुराहरू पनि बुझ्दै जाने, सबै कुरालाई कम्बाइन गर्छ पुँजी बजारले होइन। त्यही भएर अब 2700 कति 32मा हाम्रो नेप्से अहिले बसेछ होइन आइते?
त्यस्तै त्यस्तै छ, अब एकजाति हेर्नै पर्छ दाइ, सबै त याद कहाँ।
त्यही होला, 31 32 कति हो?
विकेन्ड भएर दाइ म फेरि विकेन्डमा बिर्सिन्छु क्या यस्तो कुराहरू। विकेन्ड भएपछि क्या शुक्रबार शनिबार चाहिँ म बिर्सिन्छु क्या दाइ फेरि यो कुराहरू।
27 31 32ले बिर्से। 27 31 32मा हाम्रो मार्केट छ बिहिबारको क्लोजिङ होइन। अब 2750को चाहिँ ठुलो रेसिस्टेन्स हामीले लगभग 6 महिनादेखि पार गर्न सकेको छैनौँ होइन। अब ठ्याक्क अब हामीलाई चाहिँ 18 अङ्कको वृद्धि भयो भने 2750को चाहिँ ठुलो रेसिस्टेन्स तोडिन्छ। त्यही भएर अब यो यस्तो बेला परेछ, ठ्याक्क बिहिबार 22-23 अङ्कले बढ्यो, मोनिटरी पोलिसीमा केही राम्रो छ भनेर इनसाइडर न्युज आएर ब्याङ्कहरूले मस्त चाहिँ ब्याङ्कको सेयरहरू खरिद गरे मान्छेहरूले। त्यसपछि अब आज शुक्रबार मोनिटरी पोलिसी आयो, यसमा चाहिँ अब धेरै लगानीकर्ता विश्लेषकहरूले चाहिँ मोनिटरी पोलिसी पुँजी बजारलाई एकदम राम्रो छ, समग्र बजारलाई राम्रो छ, घर जग्गा व्यवसायलाई राम्रो छ, पुँजी बजारलाई राम्रो छ, ब्याङ्क फाइनेन्स वित्त सबै बिएफआइजहरूलाई पनि राम्रो छ। त्यसपछि चाहिँ उद्योगको चाहिँ उद्योगहरूलाई जुन कर्जा लिन्छन् त्यो कर्जामा पनि राम्रो छ, कर्जाको नीतिगत दर पनि घटा छ, repo rate reverse repo rate पनि घटेछ। भनेपछि पक्कै पनि ब्याङ्कको कर्जा अलिकति 1% भए पनि घट्छ भन्ने आशमा होलान् ठुला ठुला कारबारीहरू होइन। त्यही भएर सबै चिजले अब आइतबार यो 2750लाई चाहिँ काट्छ भन्ने यो सेन्टिमेन्ट आछ, यो सेन्टिमेन्टले काम गर्छ जस्तो लाग्छ साथी होइन। आइतबार चाहिँ 2750 तोडिन्छ कि भन्ने मेरो अनुमान छ। अब मार्केट के हुन्छ भन्ने साथीलाई हो यो। अब अरू कुराहरू पोलिसीका कुराहरू दाइले पनि गर्नुहोला। अब हाम्रो स्क्रिप्टका कुराहरू छन्, अब कसरी किन्ने कसरी बेच्ने, कुन ठाउँमा किन्ने, बटममा के किन्ने, अब टपमा कसरी बेच्ने, बटममा कसरी किन्ने भन्ने कुरा अब हामीले चाहिँ लाइभ मार्फत भनिरहेछौँ, आदित्यको लाइभ मार्फत पनि। अब वाट्सएप हाम्रो ग्रुप छ, त्यो ग्रुपबाट पनि हामीले निःशुल्क एकदम हामीले चाहिँ दिपेन दाईको कुरालाई चाहिँ साथ दिँदै हामी 2 रुपियाँ 4 रुपियाँका टपोरी नबनेर, टपोरी बाबा नबनेर निःशुल्कमा आफूले जे जानेछौँ त्यो हामीले सिकाएकै छौँ। त्यसमा साथीहरूलाई कति साथीहरूलाई फाइदा भएकै छ, घाटा भयो भनेर मलाई आजसम्म एकजनाले मेसेज लेख्न नसक्नु भएको छैन। मैले भनेको साथीहरूलाई सबैले मेसेजमा तपाईँले भनेको आइडिया अनुसार ठिक छ सर है भनेर लेख्नु भएको छ। अब कसैलाई चाहिँ मैले भनेको अनुसारले घाटा भएछ भने त्यो पनि मलाई मेसेज गर्नु होला सञ्जालमा होइन। त्यही भएर अब समग्र यो मार्केट अब बुलको घोषणा त हामीले त एक हप्ता 10 दिन अगाडि नै बुलको घोषणा त गरिदिइसकेको हो। अब साथीहरूले आजबाट बुलको सुरुवात भयो भनेर युट्युबमा हिजोबाट राखेको कुराहरू पनि मैले सुनिरहेको छु। हामीले त पहिल्यै घोषणा गरिदिइसकेको हो। त्यो मार्केटको सेन्टिमेन्ट हेरेर त्यसपछि चाहिँ त्यो जस्तो भोल्युमहरू हेरेर होइन। अब भोल्युम कम आछ भन्ने साथीहरूलाई के हुन्छ भने जस्तो ब्रोकरले पैसा चलाउन दिएको छैन, आफ्नो पैसाले मात्रै मान्छेले अहिले किनबेच गर्नुभएको छ, ब्रोकरले ठ्याक्कै रोकिदिएछ। ब्रोकरले लिमिट खोलिदियो भने त यही 8 अरब 9 अरब 18 अरब 10 19 अरबको भोल्युम हुन्थ्यो होइन। ब्रोकरले नदिएपछि त 9 अरबमा खुम्चिनै पर्यो मान्छेले, 1 को 2 ब्रोकरले दिइरहेछ धेरै जसोलाई पहिला। त्यो भयो भए त 9 अरबमा त 18 अरबको कारोबार हुन्थ्यो। त्यसैले भोल्युमलाई मात्रै हेरेर पनि हुन्न। यो 8 अरब 9 अरब पनि एकदम राम्रो भोल्युम हो। यो आफ्नो पैसाले खरिद गरेका व्यक्तिहरूलाई एकदम सही भोल्युम हो। त्यही भएर मार्केट राम्रो छ समग्रमा। साथीहरूले अब हाम्रो चाहिँ यो अब अमेरिकन अथवा चाहिँ इन्डियनको मार्केट जस्तो पनि छैन कि एकदम फन्डामेन्टल हेरेर यो चाहिँ यसको चाहिँ यो कम्पनीको यस्तो चिजहरू चाहिँ अध्ययन गरेर 10 वर्षपछि यो सेयर कहाँ पुग्छ भन्ने खालको अध्ययन गरेर गर्ने यस्ता कम्पनीहरू, त्यो ब्लु चिप भन्छ सायद, त्यस्ता कम्पनीहरू चाहिँ हाम्रो नेपालमा अझै आउन सकेका छैनन्। राम्रा कम्पनीहरूले आइपिओ निकालेको अवस्था पनि छैन, लिस्टेड गराउन सरकारले सकिरहेको छैन। यस्ता कम्पनीहरूलाई लिस्टेड गराउनुपर्छ, कमोडिटी मार्केटलाई चाहिँ बढावा दिनुपर्छ भन्ने मान्यता पनि हो। अब यो राष्ट्र ब्याङ्कले गर्ने भन्दा पनि अब पोलिसी लेभलबाट आउनुपर्छ, सरकारको मन्त्री परिषदको लेभलबाट। त्यही भएर समग्रमा राम्रै छ। अब गेन्द्रजीले भनेको कुरा पनि एकदम सही छ, आदित्यले भनेको कुरा पनि एकदम राम्रो छ। समग्रमा हामी ultra low cap development bank जसले चाहिँ दिपेन्द्र दाईको स्क्रिप्टमा छौँ, मजाले चाहिँ अहिले पैसा कमाइन्छ भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ है साथीहरू मेरो। ल मेरो कुरा यही हो।
जविन्द्र सर, यहाँलाई आफ्नो मतको लागि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ हामी। ठिक छ, हामी मध्येबाट अरू कसैको पनि केही पृथक मत छ भने प्लिज यहाँको मतको सदैव कदर हुनेछ है। आफ्नो भावनाहरू यहाँहरूले पोख्न सक्नुहुन्छ। यदि कसैको पनि कमेन्ट सेक्सनमा अथवा चाहिँ हाम्रो भ्युवर्सहरूमा कसैको केही जिज्ञासा छ भने हजुरले आफ्नो जिज्ञासाहरू कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ। हामी त्यो जिज्ञासालाई पक्कै पनि यहाँबाट इङ्गित गर्ने नै छौँ है त।
जपेन्द्र सर, यो माइक्रो फाइनेन्सलाई चाहिँ कसरी हेर्नु भएको छ अहिले? माइक्रो फाइनेन्स चाहिँ आजको कतातिर लैजाला जस्तो लाग्छ तपाईँलाई?
अब मैले खासै अब अरूहरूको स्क्रिप्टहरूको कुरा त गर्दैन सर, तर पनि अब मोनिटरी पोलिसी आज आएछ, अब त्यसको सम्बन्धमा अलिकति बताउने कर्तव्य मैले जानेको कुरा बताउँछु। अब माइक्रो फाइनेन्सलाई अब नियमन गर्न लाग्छ, अब धेरै ब्याज लिन नपाउने, मनपरी ब्याज लिन नपाउने गरिदिन लाग्छ। अब त्यो माइक्रो फाइनेन्सका संस्थापक सेयरहरूलाई अथवा चाहिँ प्रमोटरहरूलाई नराम्रो लागे पनि समग्र साना साना ऋणीहरूलाई एकदम माइक्रो फाइनेन्सको अहिलेको पोलिसीले राहत दिन्छ होइन। साना साना ऋणीहरू वैदेशिक रोजगारमा जानेहरूलाई 5 लाखसम्म बिना धितो भनेको छ महिलाहरूलाई होइन। त्यसपछि 3 लाख रुपियाँ भनेछ, अब बिना धितोको राम्रो छ। अब हाम्रो स्क्रिप्टको सम्बन्धमा माइक्रो फाइनेन्समा अब 15%को क्याप हट्ने बित्तिकै 60% 65% डिभिडेन्ड दिन सक्षम माइक्रो फाइनेन्सहरू छन्। अब त्यो माइक्रो फाइनेन्सहरूले त्यो क्याप 15 होइन 30 मात्रै भयो भने पनि लगभग अहिलेको रेटमा माइक्रो फाइनेन्स लगभग 50% चाहिँ बढ्ने सम्भावना चाहिँ मैले देखेको छु है सर माइक्रो फाइनेन्सको।
सर नमस्कार है सर, नमस्कार है सर।
त्यो फेरि त्यो हेरेर सर एकदम तपाईँले डिभिडेन्ड त्यसको चाहिँ फन्डामेन्टल हेरेर त्यसको 50% अप हुने सम्भावना देखेको छु है। जसले चाहिँ जसले आफ्नो चाहिँ डिभिडेन्ड पावर चाहिँ बढाएको छ, जसको चाहिँ पुँजी जुन के भन्छ त्यसलाई कस्तो बिर्सेँ मैले, जसको पुँजी चाहिँ यो मार्जिन रूपमा चाहिँ जसको चाहिँ जगेडा कोष भनौँ न, पुँजी जगेडा कोष जसको बढी छ त्यसले चाहिँ अभियसली बढी डिभिडेन्ड दिन सक्छ। त्यस्ता कम्पनीहरूमा चाहिँ 50% राइज हुने सम्भावना छ है माइक्रो फाइनेन्स।
सर नमस्कार है सर, नमस्कार है सर।
नमस्कार।
सर यो हाइड्रो सेक्टर के छ सर, अब के कस्तो होला? मेरो एउटा जिज्ञासा हजुरलाई, त्यो त एकजना साथीले भन्नुभयो ठ्याक्कै।
अब इप्पान समूह, इप्पानले चाहिँ अब हाइड्रोको एउटा समूहले चाहिँ यो एकदम राम्रो छ पोलिसी हाम्रो लागि भनेर चाहिँ उहाँहरूले चाहिँ प्रतिक्रिया दिनुभएको छ। अब हाइड्रोमा चाहिँ ऊर्जा क्षेत्र, ऊर्जालाई चाहिँ कम ऋणमा अथवा कम ब्याज दरमा चाहिँ लगानी गर्ने भनेर चाहिँ ब्याङ्कहरूलाई निर्देशन भएको अवस्थामा अब राम्रै हुन्छ होला। अब बुलकोमा त सबै राम्रो हुने हो सर, हाइड्रोमा पनि राम्रै छ सर जस्तो लाग्छ है मलाई।
भनौँ न, सुनिरहेको छु नि। समग्रमा यो फाइनेन्स सेक्टर पनि के छ सर? मैले पहिले किनेर राखेको सर होइन।
फाइनेन्स र हाम्रो डेभलपमेन्ट ब्याङ्कलाई ख र ग वर्गकोलाई राम्रै आछ भन्ने कुरा छ सर। अब लो क्याप फाइनेन्सहरूलाई अथवा जसको राम्रो फन्डामेन्टलहरू, जसको एनपिएल कम छ, जो चाहिँ जसको इपिएस चाहिँ राम्रो छ, त्यो कम्पनी पक्कै पनि राम्रो गर्ला है सर त्यसले।
ठिक छ, ठिक छ। म त्यही त मैले हो नि उनीहरू सप्तकोशीहरू पहिले किनेको थिएँ कि पहिलेदेखि नै किनेको थिएँ होइन। म तपाईँहरूले भनेर नै किनेको थिएँ, सधैँ कमेन्ट बक्समा आइरहेको हुन्थेँ म तल होइन, हेरेर हुन्थेँ कि आज यसो मैले हजुरसँग जिज्ञासा राख्न खोजेको, त्यही भएर। अब हाइड्रो सेक्टर अनि फाइनेन्स सेक्टर अनि यो लो क्यापहरू छ उहाँसँग अलिअलि होइन। हाइड्रो सेक्टर त्यो जोशी के छ सर? मैले हजुरको एउटा सेक्टरको नाम भने मैले होइन, र जोशीको के छ सर अवस्था? मैले पहिले नै किनेर राखेको होइन, धेरै
जोशी त अब राइट सेयर खानेहरूले कमाइहाल्नु भयो के सर। अब पनि कम प्राइसमा छ पक्कै। अब हाइड्रोमा एक र्याली आउँदा जोशीमा पनि पक्कै आउला सर होइन।
जोशीको राइट सेयर आइसक्यो सर?
जोशीको राइट सेयर आएर बुक क्लोज भइसक्यो नि सर।
ए ठिक छ, ठिक छ। होइन अहिलेको यो मौद्रिक नीति आउँछ भनेर मैले भर्खर भर्खर किनेको अस्ति होइन, धेरै लङ टाइम पनि भएको छैन। यो मौद्रिक नीतिले के भन्छ होइन, 324तिर किनेको थिएँ 4-5 हजार किता, हेरौँ के हुन्छ यो पछाडि अब हेरौँ।
कम रेटमा किन्नुभएको छ सर, राख्नु। अब दाईलाई प्यानिक नभइकन राख्नु। अब दाईको स्क्रिप्ट हो होइन, जोशीमा एक लट आउँछु भन्नु चाहिँ आउनुभयो एक वर्षपछि, अब 2-4 महिनापछि जोशीको नि पालो आउला सर पक्कै।
होइन त्यही हो, अग्रवाल दिपेन्द्र दाइले भन्नुभएको होइन।
दाईले एक दिन ठोक्नुहुन्छ, दाईले एक दिन ठोक्नुहुन्छ भनेर म सिन्धुमा बसे जस्तै तपाईँ जोशीमा बस्नु न। दाईले आफ्नो स्क्रिप्ट एक दिन ठोकिहाल्नुहुन्छ, दाईले एक दिन ठोकिहाल्नुहुन्छ।
ठोक्दा फेरि परिहालिन्छ है सर।
त्यो त मलाई पनि त्यो अब
तपाईँको त नाम पनि दिपेन्द्र है, अब मिज्जूलाई भरोसा गर्नुहोस् है।
नै उहाँले नै म सधैँ उहाँसँग नै हुन्छु हुन त, तर कमेन्ट बक्समा हुन्छु क्या। एनएफएस अब अस्ति जसरी 605मा किनेको थिएँ क्या मैले, 3000 किता किनेको थिएँ, अहिले चाहिँ अब बढेर 700 नै पुगेको होइन, 700 कितामा अड्याएको।
नमो भगवते वासुदेवाय नमः। कहिले आयो जोशीको राइट भन्नुभएको छ सर। जोशीको राइट आएर बुक क्लोज भएर प्राइस एडजस्टमेन्ट पनि भइसक्यो सर। अब भर्ने मात्रै बाँकी छ है सर, तपाईँलाई थाहा छैन होला, अब भर्न मात्रै बाँकी छ। ल
सुनेको थिएँ मैले। अब होइन यो मौद्रिक नीति चाहिँ केही न केही भन्ला सर होइन, पक्कै पनि क्या जोशीलाई क्या, जोशीलाई छ नि मौद्रिक नीति केही न केही भन्छ जस्तो लाग्छ मलाई चाहिँ।
होइन, एउटा एउटा स्किमको लागि मौद्रिक नीति हुन्न सर। मौद्रिक नीति समग्र देशको आर्थिक अवस्थाको लागि हो होइन, ब्याङ्क तथा वित्तीय संस्थाहरूको लागिदेखि लिएर सबैको लागि हो, बिएफआइको लागि हो राष्ट्र ब्याङ्कले पोलिसी बनाउने। त्यो यो जोशीलाई मात्रै भनेर पोलिसी आउन्न सर। अब हाइड्रो पावरलाई पऱ्यो भने जोशी पनि परिहाल्छ नि।
जोस परिहाल्छ नि होइन, सेक्टरै बढ्दाखेरि त अब जसरी पनि परिहाल्छ नि होइन, केही पनि उयो हुँदैन, सबैहरू केहरू सब बढिहाल्छ नि।
कस्तो गजब, तीन दाजुभाइले नेपाल प्रहरीको सेवामा। दर्शक, तस्बिरमा देखिएका यिनीहरू।
के न्युज हो सर, ल सुनाउनु त, हामी पनि कसले हो न्युज बजाएको?
सकेसम्म 20 वर्षपछि।
आज अग्रवाल दाई आउनु न के हो, दिव्याङ्ग दाई चाहिँ आउनु न के हो है, कि के छ आज आउने?
होइन आउनुहुन्छ आज, झन् मोनिटरी पोलिसी आएको दिन दाइ त आउनुहुन्छ। अब दाइको 10 भयो, अब सेयर पनि पुगेछ, लाइक पनि पुगेछ।
त्यही त दाईले आएर बोल्दा पनि क्या मजा लाग्छ क्या, मजा होइन।
अब दाइले केही नयाँ चिजको चाहिँ उसमा हुनुहुन्छ। अब नयाँ हामीलाई चाहिँ एउटा केही न केही गुड न्युज लिएर आउनुहुन्छ दाइ आज।
ठिक छ, म यसको लागि चाहिँ म आभारी छु होइन। जसरी जोशी किनेको मान्छेहरू बस्नु होला मजाले।
फन एन्ड इन्जोय सर। अब वाट्सएप ग्रुपमा आदित्य सरकोमा छ वाट्सएप ग्रुप, उहाँलाई चाहिँ मेसेज गरेर नम्बर र आफ्नो ओरिजिनल नाम, नम्बर र नाम छोड्नुहोस् है सर। ल
आदित्य सरलाई।
वाट्सएप ग्रुपमा जोइन हुन के गर्नुपर्छ भन्नुहोस् एउटा सरले, त्यही भएर भनेको।
ए हुन्छ हुन्छ, म चाहिँ हुन्छ, किनकि म पहिलेदेखि नै म जसरी दिपेन्द्र दाईले भन्नुहुन्छ नि त्यस्तै त्यो लागिरहेको छु क्या। अब जोशी पहिला किनेको 2000 किता किनेको थिएँ सुरुमै, त्यसको रेट सेट खाइहाल्यो, त्यसपछि फेरि 2000 थपेको कि अस्ति 324मा आएको होला भर्खर थपेको 4000 हुन आएको। अनि त्यसपछि अब चाहिँ अलि वेटै गर्नु पर्ला जस्तो छ देखेँ क्या मैले चाहिँ, अस्ति त्यस्तो भन्नुभएको थियो होइन। ठिक छ, केही टाइम वेट गरौँ, के हुन्छ कस्तो हुन्छ। अब फाइनेन्स राम्रै फाइनेन्स किनेर राखेको छ हौ, 3 7 8 10 हजार किता राखेको छ। एनएफएस त्योभन्दा नि अरूभन्दा एनएफएस
तपाईँले एनएफएस ए जोशी माथि 400 450 पुग्दा बेच्नु भएन सर अलिकति पनि राइट सेयर खाइसकेपछि?
नै। त्यो बेला म यता सबै कुरा बिजी भयो क्या सर, ठ्याक्कै टाइमै दिन पाइनँ क्या। अनि त्यो उसमा किनेपछि मेरो आफ्नै समस्या भन्नाले ऊ पऱ्यो क्या, आफ्नो घरमा समस्या पऱ्यो, त्यो टाइम म भएन, जे होस् भएन।
ए हजुर
अनि पछाडि हेर्दाखेरि अब सबै सकिहाल्यो। ठिक छ, केही छैन, अब बढ्ला बिस्तारै बढ्ला।
त्यही त, जस्तो अब बुक क्लोज भइसक्यो, बुक क्लोजको दिन नाम लेखाएपछि त पर्सि भोलिपल्टबाट बेच्न मिलिहाल्थ्यो नि त, त्यो राइट सेयर त आइहाल्थ्यो तपाईँलाई।
हो त्यो त ठिकै छ, केही छैन। अब जो अरूबाट पनि जो एनएफएस किनेको अस्ति राम्रै दिए होइन, 605तिर आएको बेला किनेको थिएँ अस्ति होइन, एउटाबाट गयो भने अर्कोबाट चाहिँ जे होस् मेन्टेन बनाइरहेको हुन्छ, त्यही हो, त्यही खुसी लाग्छ। आजको त्यही म त्यस्तै लाग्छ, सबै म कस्तो ल्याउँछ अब राष्ट्र ब्याङ्कले कस्तो ल्याउँछ त्यही अनुसार भर पर्छ। अब सबै राम्रै ल्याएको जस्तो लाग्छ मलाई चाहिँ, समग्रमा राम्रो ल्याएको जस्तो लाग्छ मलाई चाहिँ।
ल अरू साथीहरूको केही छ भने सोधौँ, सेयर गरौँ।
आउनुहोस् है, कोही हुनुहुन्छ भने। सप्तकोशी पनि
आदित्य
अब त यहीँबाट।
जविन्द्र सर, हामी एकाएक शान्त भयौँ त।
होइन, अब बोलिसक्यो सर, अब साथीहरूको पनि कुरा सुनौँ भनेको के अरे, खै त।
अब बोल्ने बोल्ने कति बोल्ने, दाइ आएर दाइले केही भन्नुहुन्छ कि भन्ने?
ठिक छ, जविन्द्र सरको अनुभव निकै प्रिय लाग्यो मलाई है।
हजुर सर।
यहाँको अनुभव निकै नै प्रिय लाग्यो मलाई। एउटा जिज्ञासा थियो सर है, अब भलाकुसारी त हो नि भनौँ होइन। यो हाम्रो जुन छ नि
हुन्छ सर, गरौँ न, जहाँ भन्ने त हो।
अहिले अब हामी यो जुन छ नि म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ अलिकति समग्र अर्थतन्त्रमै भनौँ न, समग्र अर्थतन्त्रमै हामी अलिकति पछाडि छौँ होइन। यी म्यानुफ्याक्चरिङ अथवा चाहिँ कृषि नेचरका कम्पनीहरूलाई चाहिँ हामीले भनौँ न लिस्टेड हुने गरी पब्लिक कम्पनीहरू खोल्नका लागि चाहिँ के कस्ता कदमहरू चाल्दाखेरिमा चाहिँ उपयुक्त होला सर?
त्यही त, अब यो म्यानुफ्याक्चरिङ कम्पनी भन्ने हो, अब तपाईँको सिमेन्ट फ्याक्ट्रीहरू धेरै छन् होइन सर हाम्रोमा। अब आइपिओ खोलेर अब सिमेन्टको आफ्नो व्यापार विस्तार गर्नलाई अथवा चाहिँ त्यो ठुलो लगानी लाग्छ नि त सिमेन्ट फ्याक्ट्रीहरूलाई त होइन। त्यही भएर पैसाको लागि चाहिँ सिमेन्ट फ्याक्ट्रीले गरिरहेछन् सर। अब एउटा अब कोकको पनि छ सायद होइन, अनि एउटा एचडिएलको छ म्यानुफ्याक्चरिङमा। अब ओएमपिएल पनि आयो अहिले नयाँ, ओम मेगा फार्मास्युटिकलमा औषधि कम्पनीमा एउटा आइसक्यो होइन।
हो।
अब औषधि कम्पनीहरूको अरू पाइपलाइनमा पनि छन् थुप्रो औषधि कम्पनी, राम्रो राम्रो औषधिहरू उत्पादन गर्ने यो म्यानुफ्याक्चरका कम्पनीहरूमा स्ट्रङ म्यानुफ्याक्चरका कम्पनीहरू अब युनिलिभर जस्तो पनि छन् होइन। अब यसलाई चाहिँ अब अलि सरकारले नै कडाइ नगरेको कि अलि राम्रो राम्रो कम्पनीहरूलाई आउनको लागि। अब पहिला पहिला हामीले सूर्य टोबाको भन्ने कम्पनी सुनिन्थ्यो होइन सर। अब यो एकदम 100% चाहिँ यिनीहरूले डिभिडेन्डहरू दिइरहेको थिए होइन। अब एचडिएलले पनि दियो पहिला पहिला, अब अहिले त अलि मार्केट त्यसको घट्यो होइन। अब नयाँ नयाँ सेक्टरहरू, नयाँ नयाँ म्यानुफ्याक्चरका कम्पनीहरूलाई चाहिँ अब अनिवार्य चाहिँ लिमिटेडमा दर्ता गराएर अब पब्लिकको चाहिँ 30% कम्तीमा पनि चाहिँ दिन पर्ने भनेर यो पोलिसी नै आउनुपर्छ क्या सर माथिबाट अनिवार्य। बल्ल त्यस्ता सेक्टरहरू, त्यस्ता राम्रो राम्रो कम्पनीहरू लिस्टेड हुन्छन् होइन।
हेलो।
त्यसले लगानीकर्ताहरूलाई पनि राम्रो, लगानीकर्ताहरूलाई होल्ड गर्ने इन्भेस्टरहरूलाई फाइदा हुने हो नि त। अहिले त हाम्रो मार्केटमा त सबै ट्रेडर हाबी छ नि त हाम्रो मार्केटमा। किन भन्दा त अब त्यही फन्डामेन्टल स्ट्रङ कम्पनीहरू, अब आज गरेको व्यापार 10 वर्षपछि यो कम्पनीको व्यापार यहाँ पुग्छ भनेर चाहिँ त्यस्तो कम्पनीहरू हाम्रोमा लगभग शून्य बराबरै छन् नि त सर होइन। त्यही भएर मान्छेले त त्यसमा इन्भेस्टको तरिकाले हाम्रो बजारमा सोच्न सक्ने अवस्थै छैन क्या सर।
हो। हो।
त्यो ट्रेडर हाबी हुने हो। अनि बुल पनि तपाईँको 2-4 महिनालाई मात्रै हुन्छ यहाँ, बियरिस धेरैलाई धेरै वर्षलाई बियरिस हुन्छ क्या सर।
एक्ज्याक्टली, भनौँ न समष्टिगत रूपमा भन्नुपर्दा आजको दिनमा चाहिँ 21औँ शताब्दीमा आइसक्दाखेरि पनि हाम्रो ओभरअल नेप्से चाहिँ 3500 भित्र नै लिमिटेड भएर रहनुको एउटा प्रमुख कारक तत्त्व यो पनि हो कि जस्तो लाग्छ मलाई कता कता होइन।
हो, एकदम हो सर, हो।
हो, यो बाउन्ड्रीबाट माथि उक्सिनको लागि हामीले हुन्छ नि एज अ इन्भेस्टर हामी लगानीकर्ताको पाटोबाट अथवा चाहिँ भनौँ न अब मन्त्रालयमै भेटेर ज्ञापन पत्र बुझाउनु पर्ने हो कि अथवा चाहिँ होइन अब नीति निर्माताहरूसँगै बसेर हामी सम्पूर्ण लगानीकर्ताहरूको चाहिँ एउटा सङ्गठन भेला भएर उहाँहरूलाई चाहिँ अब राय सल्लाह सुझाव पेस गर्ने हो कि होइन। अब चाहिँ तपाईँको एउटा केही के छ यसको के के हुन सक्ला सर यसबाट हामीले माथि उब्रिनको लागि?
त्यो त अब सबै अब यो लगानीकर्ता सङ्घ छ, सबै छन् होइन, यो सबै छन्, यस्ता संस्थाहरू धेरै छन्। अब मेन लेभलमा माथिबाट सरकारी लेभलबाटै यो चाहिँ यसको चाहिँ एउटा खाका रोडम्याप बन्नुपर्छ होइन सर?
हो।
अनिवार्यता गराउन पर्छ। अनिवार्य चाहिँ यति यति पुँजीभन्दा बढीको कम्पनीहरूलाई, यति पुँजीभन्दा बढीका कम्पनी लिमिटेडमा जान पर्ने, प्राइभेट लिमिटेडमा होइन, प्राइभेट ए लिमिटेड कम्पनी हुन पर्ने, पब्लिक कम्पनी। अनि उसले चाहिँ यति पर्सेन्ट चाहिँ पब्लिकलाई सेयर दिनै पर्ने होइन, प्रमोटर यति भनेर एउटा चाहिँ पोलिसी लेभलबाट माथिबाटै बनेपछि त त्यो कम्पनीहरूलाई त अनिवार्य हुन्छ नि सर, कम्पलसरी हुने भयो नि त होइन। अब यहाँ त तपाईँको नयाँ नयाँ कम्पनीहरू पैसा उठाउने, पुरानो अब कागजमा फाइदा देखाएर 3 वर्षको चाहिँ प्लस गराएर कागजमा फाइदा देखाएर अनि अरबौँ अरब आइपिओबाट लिएर अनि आफ्नो ऋण तिर्ने त हो सबैले।
हो, अहिलेसम्म त्यही परिपाटी धेरै देखिया छ अधिकांश होइन।
त्यही अनि त्यस्ता कम्पनीहरू अब एकछिन ट्रेडरले 1200 1300 पुऱ्याउँछन्, त्यसपछि खर्लक्कै झर्छ, 200-300 आउँछ। अब त्यसको 4 वर्षपछि त 100 रुपियाँमा आउँछन् सर अहिलेका सबै आइपिओहरू, अबको 2 वर्षपछि हेर्नु होला।
अनि ठिक छ, एक जमानामा हामीले चाहिँ 50 भन्दा तल पनि हाइड्रो पावरहरू देखेकै हो, 40 भन्दा तल पनि देखेकै हो होइन। यसलाई हामीले यसलाई त्यति धेरै नयाँ चाहिँ प्रसङ्गको रूपमा लिनु परेन पनि देखिरहेका मान्छेहरूलाई हो। भर्खर भर्खर मार्केटमा नयाँ नयाँ छिर्नु भएको लगानीकर्ताहरूको लागि चाहिँ उहाँहरूलाई एउटा आश्चर्यजनक विषय हुन सक्ला, अलग कुरा हो होइन।
हो।
ठिक छ। अब चाहिँ जुन अघिको हामी प्रसङ्गमा थियौँ, यो म्यानुफ्याक्चरिङ कम्पनीहरूलाई चाहिँ मार्केटमा ल्याउनको लागि होइन, हामी अब चाहिँ यो पब्लिक समक्ष ल्याउनको लागि चाहिँ भनौँ न, यसरी हेरौँ कि आजभन्दा 5 वर्ष अगाडि, 10 वर्ष अगाडि ती पहलहरू केही पनि गरिएका थिएनन् होइन, र कुनै ठोस कदम अहिलेको सिनारियोमा पनि चालिहालेको जस्तो देखिँदैन। यो जुन विगत 5 वर्षदेखि अहिलेसम्मको अथवा चाहिँ 10 वर्षदेखि अहिलेसम्मको अन्तरालमा त्यस्तो मार्केटमै आइहाल्नु पर्ने गरी चाहिँ त्यस्तो ठोस कदम नीति निर्माता लेभल, पोलिसी मेकिङ लेभलबाट चालेको जस्तो देखिँदैन होइन। अब यही विगत 5 वर्षलाई अथवा 10 वर्षलाई फर्केर हेर्ने हो भनेदेखि जब विगत 5 वर्षदेखि आजको दिनसम्म कुनै पनि ठोस कदमहरू चालिएको छैन नीति निर्माताको लेभलबाट भनेदेखि अबको 5 वर्ष अथवा अबको 10 वर्ष पछाडिसम्म पनि यिनीहरूले चाल्लान् नै भनेर हामीले के आश गर्न सक्छौँ र?
खै अब यही पाराले त आश गर्दैन। अब कोही चाहिँ नयाँ आएछ भने नयाँ तरिकाले सोचेछ भने होला सर।
है, त्यसको लागि चाहिँ कता कता हामी लगानीकर्ताहरू चाहिँ एकजुट भएर एकचोटि कसैलाई घचघच्याउनु पो पर्ने हो कि के भन्नुहुन्छ यो विषयमा? के छ सर
लगानीकर्ता मात्रै एकजुट भएर हुन्न सर, यसको लागि त अब पोलिटिकल रूपमै अवेरनेस हुनपर्छ सर।
ठिक छ, त्यसो भएदेखि त हामी अब मन्त्रालयसम्मै पुग्नुपर्ने भए पनि एकजुट त हुनुपर्ने देखियो नि त यो विषयमा, किनभने जबसम्म यी कुराहरू मार्केटमा आउँदैनन् तबसम्म हामी अगाडि बढ्न सक्ने चान्स नै छैन।
त्यो विषय
हेर्नुहोस् न, के देखिन्छ एउटा सरसर्ती हेर्दाखेरि पनि भनेदेखि अहिलेको नेपाली ब्याङ्किङ इन्डस्ट्रीमा जस्तै जतिसुकै ठुलो कुरा गरे पनि लिड सेक्टर भनेको ब्याङ्किङ नै हो होइन। यदि ब्याङ्किङ चलायमान भएर अलिकति मात्र राइज भयो भने पनि अब हाम्रो त फेरि भ्यालु वेटेड इन्डेक्स हो होइन, अब ठुलै राइज आउँछ ओभरअल नेप्सेमै। अनि ब्याङ्किङ सेक्टर समस्त रूपमा घटिदियो भनेदेखि पनि नेप्से सेक्टरमा एउटा ठुलै पहिरो जान्छ भनौँ न होइन र। फेरि यस्तो छ कि क्यापिटलाइजेसन जुन छ, अब हरेक एउटा जुन एकदम सानो ब्याङ्कको पनि मिनिमम क्यापिटल भनेको 8 अर्ब पुग्नै पर्यो होइन। अब करोड करोडका कम्पनीहरूको बिचमा अब चाहिँ अर्ब अर्बको कम्पनीहरूले त अब निल्दिने नै भयो कि मार्केटलाई होइन र।
हो सायद हो।
अनि जबसम्म हामी यसबाट निस्किन सक्दैनौँ बाहिर तबसम्म यो मार्केट अब यो मार्केटले कोल्टे फेर्ने सम्भावना एकदमै कम देख्छु म चाहिँ है।
अब हेर्नु न, अब जस्तो यो अब ठुला ठुला पुँजीहरू जस्तो यो एयरलाइन्सहरू आउन पर्ने हो होइन सर? अब यतिको छ, बुद्धको छ, यिनीहरू आउन पर्ने हो नि त वास्तवमा। यिनीहरूलाई अनिवार्य गराउन पर्ने हो होइन।
हो
जसको चाहिँ मार्केट, जसको चाहिँ तपाईँको भविष्य जुन सेक्टरको छ त्यो सेक्टर त नेप्सेमा छँदै छैन नि।
हो,
जसको भविष्य छैन त्यो ट्रेडर मात्रै गर्ने अनि बजारलाई पुँजीकरण बजारलाई देखाउनको लागि मात्रै भएका सेक्टरहरू मात्रै छन् कि हाम्रोमा।
ठिक छ होइन। अब यही हेर्नुहोस् न, खोइ त्यो टी कम्पनीहरू पनि अब हामीले चाहिँ अहिले एक्सपोर्ट गरिरहेको भनेको चाहिँ अब टी हो होइन, चिया हो, त्यो साइड चाहिँ गलैँचा हो। अब चिनी पनि हामीले केही हदसम्म एक्सपोर्ट गरिरहेछौँ, तर एक्सपोर्ट भन्दा इम्पोर्ट बढी छ होइन। राम्रो क्वालिटीको चिनीहरू त
यसको लागि कमोडिटी मार्केट को अवधारणा त उहिलेबाट हो के अरे, खै अहिलेसम्म सुरु भयो छैन कति।
है कार्यान्वयन हुन सकेको छैन।
अब यही हेर्नुहोस् न, अब गलैँचाका चाहिँ हामीले यति धेरै एक्सपोर्ट गर्छौँ भन्ने हामी होइन, अब त्यो जानिरहेका हुन्छौँ, बुझिरहेका हुन्छौँ, न्युजहरू पनि आइरहेका हुन्छन्। अब कुनै कार्पेट कम्पनी अथवा चाहिँ गार्मेन्ट कम्पनीहरू चाहिँ छ त नेप्सेमा? म त देख्दिनँ होइन। चिनी पनि
म्यानुफ्याक्चर कहाँ छ त नि? अब अलैँचीको हामी सबभन्दा बढी निकासी गर्छौँ होइन सर अलैँची?
हो, निर्यात गर्छौँ हो,
त्यसको खै त त्यसको छैन है।
त्यही त, त्यो पनि छैन।
ठुल्ठुला चियाको कम्पनीहरू, अब एउटा चिया कम्पनी त आए पाइपलाइनमा छ भन्ने सुनेको थिएँ, कुन हो अब? त नयाँ नयाँ होला फेरि, त्यही त हो।
ठिक छ, यस्तो छ, कागजमा के छ हल्लामा के छ भन्दा पनि अहिलेको आजको व्यवहारमा के छ भनेर हेर्ने हो नि त हामीले होइन। त्यो हेर्दाखेरिमा त अब हात लागो शून्य भन्ने उखान छ है। यसबाट चाहिँ हामी माथि निस्किनु पर्ने, अब त्यसको लागि चाहिँ केही पहल गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, हामी सबै एकजुट हुनुपर्ने देखियो यसमा चाहिँ। किनभने अबको बुल आउँदाखेरिमा चाहिँ हुन्छ नि, अब यो समस्त ब्याङ्किङभित्र नै लिमिटेड नहोस् हाम्रो मार्केट भन्ने चाहिँ चाहना हो मेरो, भनौँ न।
हो सर एकदम। यसमा हाम्रो आदित्यको के छ कुरो?
त्यो त अब ब्याङ्किङ।
दाइ
के छ यसमा कुरो? यो नयाँ म्यानुफ्याक्चर अथवा कमोडिटी मार्केटको अथवा चाहिँ अरू थप भेराइटी प्रकार उसहरू चाहिँ स्क्रिप्टहरू अथवा सब इन्डेक्सहरू अथवा चाहिँ त्यो सेक्टरहरू भित्राउनलाई।
अब भित्राउन त राम्रै हो नि, अब नयाँ नयाँ कुराहरू ल्याएको त मार्केटको लागि त राम्रो हो। कमोडिटी र मार्केट अस्ति अस्ति त गर्थ्यो होला, पछि सरकारले राष्ट्र ब्याङ्कले ब्यान कि के गर्यो अनि त्यसपछि चाहिँ भागाभाग भएको थियो एकचोटि जस्तो लाग्छ मलाई।
अनि दाइ आज के छ त? दाइ आउनुहुन्न?
दाइ आउनु त पर्ने हो, पर्न त। के छ दीक्षा म्याम हजुरको केही छ हजुरको? अघि हजुरले लिनु मलाई माथि भन्दै हुन्थ्यो।
हेलो सरहरू सबैले जय सियाराम।
जय सियाराम सर, जय सियाराम,
मेरो आदरणीय धर्मेन्द्र दाई हुनुहुन्छ होइन, अनि आदरणीय मेरो साथी एडी सरलाई सबैलाई जय सियाराम छ है।
जय सियाराम सिजन।
जय सियाराम, जय सियाराम। हमाल सर के हुँदैछ?
अनि के छ हाम्रो सन्डेको हाम्रो स्ट्राटेजी के छ अब?
स्ट्राटेजी त अब आफ्नो आफ्नै बनाउने हो।
अब अहिलेको लागि त बाई नै होला के अरे, अब पहिलो आधा घन्टा हेरौँ होइन के हुन्छ।
सही सही भन्नुभयो, सही भन्नुभयो। त्यही सोचिरहेको छु मैले पनि।
म मार्केटले कसरी रियाक्ट गर्छ भनेर हेर्नुपर्छ अलिअलि त कहिलेकाहीँ त।
त्यही त।
सबभन्दा हाम्रो अहिलेसम्मको स्क्रिप्टहरूमा सबभन्दा जलु जलु हान्ने भनेको नै हाम्रो देव ब्याङ्कहरू हो होइन, देवसेनाहरू होइन। कहिलेकाहीँ तल गयो भने प्यानिक हुनु पर्दैन कि हाम्रो 100% माथि नै जाने हो सबै ब्याङ्कहरू होइन। के कसो झबेन सर?
ठिक हो हमाल सर, ठिक हो एकदम, तपाईँको कुरा सबै ठिक हुन्छ।
अब त्यही त म मजाले लगाइरहेको छु। मेरो चाहिँ अलिकति अस्ति एसबिडिएलमा चाहिँ हजुरको 1200को थियो कि हाम्रो, मेरो चाहिँ मैले किनेको चाहिँ होइन एसबिडिएलमा। मलाई प्यानिक, मलाई टेन्सन गर्नु पनि छैन कि अब म थपिरहेको छु, घट्दैछ थपिरहेको छु। अब चाहिँ त्यसको एकदम मिनिमम भनेको चाहिँ हजुरको एभरेज भनेको 900भन्दा 900 चाहन्छु, 950 60 होइन। हेलो,
सुनेछौँ सुनेछौँ सिजन।
त्यही त 900 हजुरको 50 60भन्दा तल चाहिँ जाँदै जाँदैन जस्तो लाग्छ मलाई। 950भन्दा नि हजुरको अब अलिकति कम भयो भने 10-20 को एभरेज होला, 960-70भन्दा तल जाँदैन। म त एकदम एकदम खुसी छु एससिपिडिएल तल आएको छ भनेर। यसमा चाहिँ डब्लुएसिसी चाहिँ एकदम कन्ट्रोल गरेर उ गरेर घटाउँदै घटाउँदै गएको छु। ठ्याक्क पछि चाहिँ एकदम रमाइलो गर्नुपर्छ यसबाटै भन्ने सोचाइ छ मेरो चाहिँ।
ठिक छ, एकदम होल्ड गर्ने, होल्ड गर्ने। अब के गर्नु त, अब अरू घटाएर भए पनि अरू फालिदिएर भए पनि दाइले यसैलाई हेर्नुभएको छ, के गर्नु।
यसो दाइलाई पनि एकदम गाह्रो छ नि त। अब एकैचोटि अब आफ्नो सबै आफ्नै हो होइन, सबैलाई एकैचोटि लग्न भन्दा पनि सकिँदैन होइन। सबैलाई मिलाएर सकेसम्म आफ्नै आफ्नै हिसाबले कुन हिसाबले हुन्छ त्यो मिलाएर दाइ अगाडि बढिराख्नु भएको हुन्छ होइन। अनि त्यो कुरामा चाहिँ म एकदम के अरे दुई मत छैन भनौँ न, एकदम ढुक्क छु। अब म बिस्तारै त्यसलाई चाहिँ एभरेज गरिरहेको छु।
हामी पनि त्यही सोचेका छौँ, हामी पनि ढुक्क छौँ।
हो, अब आनन्दले केही टाइम पछि चाहिँ मजाले बढ्छ भन्ने म ढुक्क छु।
ठिक छ। Ganesh sir, Rajesh Shakya sir, ID हराएको मान्छे ह्यान्ड रेज गर्नुभएको थियो सर, ल भन्नु के छ हजुरको?
जय श्रीराम धर्मेन्द्र सर, आदित्य सर अनि सम्पूर्ण साथीहरूलाई।
जय श्रीराम।
अनि एउटा कुरा आदित्य सरलाई छ मेरो, के छ भन्दाखेरि त्यो ग्रुपमा मैले मेसेज गर्नु खोजेको आदित्य सरको त्यो वाट्सएपमा जोइन गर्नु भन्नको लागि मेसेज नजाने रहेछ, एकचोटि एक्सेप्ट नगरेको।
आदित्य मेसेज गएन अरे। अब उहाँ आई सरलाई, राजेश शाक्य सरलाई चाहिँ माथि गएर यसो लिङ्क पठाइदिनु पर्यो है। अर्को नुर भण्डारी भन्ने सरले पनि भन्नुभएको छ।
त्यति नै हो, मलाई तल झार्दै हुन्छ, केही फरक पर्दैन, म तल बसेर सुनाउला। अनि एउटा चाहिँ हाम्रो गजेन्द्र सरलाई एउटा यसो कुरा राखौँ कि भनेर।
प्लिज सर भन्नुहोस् न।
यो बुल मार्केटमा छ नि, म हुन त म नयाँ नयाँ हो होइन, भर्खरै छिरेको हो। र यसो साथीभाइको कुरा सोद्धा के रहेछ भन्दाखेरि हुन त म अल्ट्रा लोमै छु सबैको सेयरहरू, भर्खर अस्ति मात्र किनेको मैले त। त्यो बुल मार्केटमा चाहिँ यो कसले लिड गर्ला भन्ने कुरामा चाहिँ यो अब के रहेछ यसो केही हजुरको विचारमा यसो के छ, यसो प्रस्ताव दिए राम्रो हुन्थ्यो कि?
ठिक छ सर, यस्तो यहाँले मेरो भावना प्रकट गर्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब ठ्याक्कै हामीले यसैले लिड गर्छ भनेर इङ्गितै गरेर भन्न त सक्दैनौँ, किनभने मार्केटको आफ्नै चाल हुन्छ, आफ्नै लय हुन्छ, आफ्नै साइकोलोजी हुन्छ होइन। हामीले भनेको आकलनसम्म गर्ने हो, त्यो आकलन मिल्न पनि सक्ला नमिल्न पनि सक्ला, आफ्नो अनुभवको आधारमा अथवा चाहिँ आफ्नो अनुभवको सेरोफेरोमा रहेर एउटा हामीले गेससम्म गर्ने हो होइन। मार्केट भनेको त आफै त स्वतन्त्र छँदैछ। हाम्रो नेप्लिज मार्केटमा चाहिँ अहिलेसम्म इतिहास पल्टाएर हेर्ने हो भनेदेखि हाइड्रो पावर सेक्टरबाट हामी बच्न सकेको छैन होइन। हाइड्रो पावर सेक्टरमा पनि एकदमै लो क्याप हाइड्रो पावर भनौँ न, इतिहासलाई पल्टाएर हेर्ने हो भनेदेखि एकचोटि 39 अथवा चाहिँ 38मा पाएको एनएचपिसी चाहिँ पछि 500सम्म पुगेको थियो, 10 गुणाभन्दा पनि बढी बढेको थियो, 12 गुणाभन्दा नि बढी बढेको थियो होइन। त्यस्तै 111मा पाइरहेका चाहिँ रिदी हाइड्रो पावरहरू भनेको चाहिँ अथवा चाहिँ राधी विद्युत कम्पनीहरू 1100भन्दा माथि गएका इतिहासहरू थिए भनेपछि एकछिन नेप्लिज मार्केटमा चाहिँ हाइड्रो पावरले नै अहिलेसम्म हरेक बुल मार्केटमा लिड गरिरहेको इतिहास चाहिँ बढी देखिन्छ है।
हुन्छ sir, thank you so much. अनि मैले यसो बुझ्दाखेरि चाहिँ कस्तो रहेछ भन्दाखेरि यसो अरू अरू प्लेटफर्महरू अघि मैले यसो एक राउन्ड घुमाएर आएको थिएँ, अनि त्यहाँ चाहिँ कुरा के चल्दो रहेछ भन्दाखेरि यो बुल मार्केटमा चाहिँ जुनले लिड गर्ने हो पहिल्यै नै उसलाई चाहिँ उचालेर उचालेको उचाले उचालेको उचाले गर्ने रहेछ भन्ने कुराहरू धेरै ठाउँमा प्लेटफर्महरूमा पनि कुरा भयो। अनि त्यो धर्का सरकै के के कुराहरूले पनि उनीहरूले पनि त्यस्तै कुराहरू गरेका छन् होइन। यो के यो सत्य तथ्य के यसमा के रहेछ भन्ने कुरा यसो राम्रोसित प्रोत्साहन पाए चाहिँ राम्रो हुन्थ्यो कि भन्ने यसो बुझ्न खोजेको।
होइन, सत्य तथ्य भनेको त त्यही नै हो सर, मार्केटको आफ्नै मोमेन्टम हुन्छ। मार्केट यसरी जान्छ, म यसरी लैजान्छु भनेर कसैले पनि मार्केटलाई कन्ट्रोल गरेर अब सम्भव छैन होइन। होला केही जमानामा चाहिँ दुई चारजना बिचौलियाहरूको हातमा मार्केट लिमिटेड थियो होला, अनि उनीहरूले जसरी मार्केटलाई चलायमान बनाउन खोज्यो त्यसै गरी मार्केट चल्थ्यो होइन, ती भनेका अलग कुरा हो। तर आजको दिनमा अटोमेसनसम्म आइपुग्दाखेरिमा अटोमेसन भनेको होला, अब त्यसमा पनि टेक्निकल फल्टहरू धेरै होलान्, सुधार्नुपर्ने पक्षहरू धेरै होलान् होइन। र पनि अहिले त के छ भने अब अधिकांश लगानीकर्ताको हातमा मार्केट पुगिसकेको अवस्थामा कसैले यसलाई चाहिँ यसरी चलाउँछु, यसरी मोनिटर गर्छु अथवा यसरी मोबिलाइज गर्छु भनेर व्यक्तिबाट चाहिँ त्यो सम्भव छैन, अथवा चाहिँ एक दुईवटा मार्केट मेकरबाट मात्र पनि त्यो सम्भव छैन सर। यदि नीति निर्माता पक्षबाट नै होइन अब चाहिँ सेयर मार्केटमा लगाम लाउनुपर्छ भनेर यदि कसैले सोचेर त्यही अनुसारको पोलिसीहरू ड्राफ्ट गर्छन् भने हो मार्केटमा अङ्कुश लाग्ला, होइन भनेदेखि चाहिँ जबसम्म पोलिसीहरू फेभरेबल हुन्छन् र लगानीकर्ताहरूको चाहिँ अब म मार्केटमा बस्नुपर्छ, अब चाहिँ केही समयको लागि मेरो फ्युचर मार्केटमै छ भन्ने मनसाय लगानीकर्ताहरूमा रहन्जेलसम्म त मार्केट कसैले यसरी चल्छ र उसरी चल्छ भनेर मार्केट त्यतिमै सीमित हुन्छ जस्तो त मलाई लाग्दैन सर होइन। रह्यो कुरो बुलको, हो बुल मार्केटमा हरेक कम्पनीले कमाउने नै हो। कोही कम्पनी 2 गुणा बढ्लान्, कोही कम्पनी 3 गुणा बढ्लान्, कोही कम्पनी 5 गुणा बढ्लान् होइन। तर इतिहास फर्काएर हेर्ने हो भनेदेखि हाइड्रो पावर सेक्टरहरू चाहिँ होइन 6-7 गुणा 8-10 गुणा बढिरहेका रेकर्डहरू चाहिँ बढी भेटिन्छन्। अन्य सेक्टरहरू 2 गुणा 3 गुणा बढ्दै गर्दा हाइड्रो पावरहरू चाहिँ 5 गुणा 7 गुणा बढेका चाहिँ धेरै भेटिन्छन् इतिहासका पाना पल्टाएर हेर्दा होइन। आदित्य सर के भन्नुहुन्छ हजुर यसमा?
एकदम सर, हजुरको कुरा एकदम ठिक छ सर, कन्टिन्यू गर्नु, एकदम मेरो फुल सपोर्ट यसो कुरामा।
हस् त हजुर, thank you so much. Aditya सरले मैले भनेको कुरा सुन्नु भएको थियो अघि?
होइन, मैले यता दाहाल सरले भनेको चाहिँ सुनेको छैन। हजुरले पनि अब सुन्न त सुनिरहेको छु, म फेरि यतातिर अर्कोतिर पनि अर्को काम पनि गर्दैछु क्या।
ए नै नै, मैले खासै केही भन्न खोजेको होइन, त्यो मैले चाहिँ तपाईँलाई मेसेज गरेको थिएँ वाट्सएपको लागि।
ए हजुर हजुर, हुन्छ सर।
त्यसमा चाहिँ मेसेज एकचोटि मात्रै जाने रहेछ, त्यसपछि नम्बरहरू पठाउनु, नाम र नम्बर पठाउनु खोजेको नजाने रहेछ होइन। त्यो हजुरले एक्सेप्ट नगरिकन नजाने रहेछ कि।
ए हुन्छ हुन्छ सर, पठाइराख्नु न, म एक्सेप्ट गरिहाल्छु नि। अहिले मैले अलि आज बाहिर बिजी पनि थिएँ म, त्यही भएर अलि उयो भएको छैन।
हजुर हजुर,
म सबैको मेसेज हेरेर रिप्लाई गर्छु नि। अब ग्रुपमा त एड गर्ने नि हो नि, सबैलाई ग्रुपमा एड गरेर साथीहरू सबैसँग गर्ने नि हो
हस्।
ठिक छ राजेश सर, अब हजुरको जुन जिज्ञासा थियो अथवा चाहिँ वाट्सएप आइडीवाला जुन हजुरको प्रसङ्ग थियो त्यो प्रसङ्गलाई चाहिँ आदित्य सर आफैले अब पर्सनली टेक ओभर गरेर यहाँलाई मेसेज गर्नुहुनेछ, हजुरले नम्बर पाइ नै हाल्नुहुनेछ है त।
जाने।
त्यो तलबाट कसैले चाहिँ एस्ट्रो बाबुराम अधिकारी अथवा चाहिँ हाम्रो प्रीति रोका म्यामहरूको एउटै प्रसङ्ग छ, एउटै जिज्ञासा छ, फाइनेन्सको क्याप हटायो भनेको के हो सरहरू भन्नुहुन्छ। यसलाई यसरी बुझौँ, फाइनेन्सको क्याप हटायो भन्दा पनि समग्र जुन त्यो सेयर मार्केटमा लगानी गर्नुपर्ने क्याप थियो त्यो क्यापको चाहिँ तपाईँको लिमिट बढाइदिएको हो है। फाइनेन्सको मात्र क्याप हटायो भन्ने खालका कुराहरू चाहिँ त्यस्तो अहिलेसम्म हामीले पढ्नमा वा सुन्नमा पाएका छैनौँ है त।
मलाई तल झार्दा पनि हुन्छ हजुर, म तल।
ठिक छ, यहाँले त्यो तलबाट हजुरले चाहिँ लिभ गर्न सक्नुहुन्छ, यी माथि नै बस्दाखेरि पनि केही समस्या त छैन होला होइन?
हुन्छ हजुर, होइन अरू कोही साथीहरू आउनु होला फेरि केही प्रश्न।
त्यसमा साथीहरू टन्नै हुनुहुन्छ, म लिँदै जाँदैछु साथीहरू सबैलाई पालै पालो।
ठिक छ, प्लिज। अन्य साथीहरूको पनि केही जिज्ञासा छ भने यहाँहरूले कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ। हो, 15 करोडको क्याप 20 को 25 करोड बनाएको हो सर। फाइनेन्सको लेन्डिङ लिमिटको बारेमा केही छ जस्तो लाग्थ्यो सर होइन? त्यस्तो केही कन्क्रिट कुराहरू त ठ्याक्कै यही नै हो भनेर इङ्गित गरेर आएको छैन होइन। अब भोलिका दिनमा त्यसमा केही एमेन्डमेन्टहरू आयो भने ती भोलिका कुरा त भोलि नै छँदैछन् है त।
यहाँ जोइन गर्ने हो। अब मैले यहाँ बोल्न चाहेँ भने बोल्न पाइयो। यति गर न, आउनु ल्याउ त म गराइदिन्छु।
नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर। आदित्य भाइ, मैले पनि तपाईँलाई मेसेज गरेको थिएँ, यसो त्यो एड गर्नु होला नि ग्रुपमा है।
हुन्छ सर हुन्छ, म हेर्छु अनि हजुरलाई गर्छु।
मैले माथि आउनु कारण पनि आदित्य सरलाई मैले म्यासेज गर्न खोजेको हो, त्यही भएर।
हुन्छ सर हुन्छ, म सबको एक्सेप्ट गर्छु आज अहिले नै हेरेँ म।
भाइ हजुर, यसो
ल ल, म सबैलाई अहिले नै गरिहाल्छु। हस् सर।
हजुरलाई मैले रिक्वेस्ट पनि पठाएँ, त्यसैको लागि हो म आएको, अरू त खासै मैले सुनिरहेको छु तलबाटै।
हो। ए हुन्छ सर हुन्छ, ल ल, म सबैको अहिले नै गरिहाल्छु रिप्लाई। ल हस्।
ए हस्, मैले फलो गरेको छु हजुरलाई हेरेपछि त।
त्यो तल कसैले अब बाई होइन त जुनसुकै सेक्टर पनि भन्नुभएको छ। यस्तो हुन्छ, बुल मार्केटमा के हुन्छ भनेदेखि पनि अब सबै मार्केट सबै सेक्टरहरू एकैचोटि बढ्ने भन्दा पनि अब एउटा सेक्टरहरू चाहिँ पहिला अलिकति अप्पर लिमिटमा बढ्ने, त्योभन्दा पछाडि अर्को सेक्टरले लिड गर्ने, फेरि अर्को सेक्टरले लिड गर्ने, सेक्टर वाइज बढ्ने हुन्छ होइन। त्यो भएको हुनाले हामीले सेक्टर चिनेर लगानी गर्दाखेरिमा चाहिँ अझ बढी प्रतिफल बढेर जुन हामीले जुन अपर्च्युनिटी लस गर्छौँ होइन, त्यो त हामीलाई समग्रमा भनौँ न त्यो प्रोफिट लिमिट हुने भयो नि त।
राधे राधे।
त्यो भएको हुनाले सेक्टर चिनेर सेक्टर हेरेर अब टेक्निकल एनालाइसिसहरू पनि केही हदसम्म गर्नुपर्छ, त्यो सबै गरेर मार्केटमा छिर्नु चाहिँ उत्तम हुन्छ है। टेक्निकलको साथसाथै फाइनेन्सियल फन्डामेन्टल एनालाइसिस पनि उत्तिकै इम्पोर्टेन्ट हुन्छ होइन। इनकेस वर्स्ट केस सिनारीमा मार्केट केही गरी तल झरिहाल्यो भनेदेखि पनि एटलिस्ट बोनस अथवा चाहिँ डिभिडेन्ड होइन आफूले रेगुलरली पाउन सक्ने खालको कम्पनी चुज गर्नुभयो भने चाहिँ अझ बढी प्रभावकारी हुन्छ कि जस्तो लाग्छ मलाई। यहाँहरू सम्पूर्णको प्रतिक्रियाको लागि धन्यवाद। अब एसबिएलको एफपिओ लिँदा के हुन्छ भन्नुहुन्छ, अब यसरी हामीले लिन सक्यौँ। एसबिएलको आफैमा प्राइस भनेको 200 भन्दा माथि छ होइन। भनौँ न एफपिओ खुल्न लागेको रेटभन्दा केही हदसम्म माथि नै छ। अब एफपिओ परेर लिस्टेड भएर हामीले बेच्दाखेरिमा त सर्ट टर्ममा फाइदै हुन्छ होला भन्ने हिसाबले पनि हामीले लिन सक्यौँ। एफपिओ पनि पर्ने चान्स अब के कस्तो छ भन्ने कुरा हो। हालाकि किताबको सङ्ख्या अलिकति बढी छ र पनि अहिलेको अब लगानीकर्ताले आइपिओ हाल्ने ट्रेन्ड।
हाम्रो साथीहरूलाई अलिकति फरक कुरा राखौँ है। एकजना हाम्रो सरको आइडी चाहिँ पर्मानेन्टली टिकटकले ब्लक गरेछ। साथीहरूलाई त्यसको केही गर्न सकिन्छ, कसरी गर्न सकिन्छ होइन? अब कसैलाई केही त्यसको आइडिया छ, कसैले त्यस्तो पहिला उहाँहरूको नि आइडी त्यसरी पर्मानेन्टली ब्लक भएर ब्याक भएको थियो कि कसैको त्यस्तो केही छ साथीहरूको थाहा भएको, यसरी यसरी गर्न सकिन्छ, त्यसलाई यसरी रिटर्न ब्याक ल्याउन सकिन्छ भनेर कसैलाई आइडिया छ? गर्नुभएको छ भने यसमा कमेन्ट सेक्सनमा लेखिदिनु है।
अनि हजुरलाई चाहिँ एउटा मेसेज भन्दा अर्को नपठाउन नमिल्ने हो त?
होइन सर, मैले त्यो एक्सेप्ट नगर होला, हुन्छ सर, म एक्सेप्ट गर्छु नि।
ए, मैले पहिला हलो मात्रै भनेको छु, पछि लेखेको गएन कि मेसेज, त्यही भएर।
ए होइन होइन, म गर्छु सर। म यस्तो छ, म यहाँ अहिले मैले यता पनि मोड पनि हेर्नु पऱ्यो होइन। अहिले म मार्केट अहिले यता हाम्रो लाइभ एन्ड भएपछि म सब गर्छु नि।
ए हस् हस्।
त्यहाँ हरि बस्नेत सरले एउटा आफ्नो जिज्ञासा राख्नु भएको छ, निफ्राको पालो कहिले आउला भनेर। हरि सर, अब ठ्याक्कै कम्पनीको बारेमा हामीले यहाँनिर नाम लिएर भन्दै गर्दाखेरिमा चाहिँ हामीले कुनै कम्पनीको विज्ञापन गर्ने मनसायले ती कम्पनीका नाम लिएका होइनौँ। यो नितान्त शैक्षिक प्रयोजनका लागि हामीले आफ्नो अनुभवबाट अथवा चाहिँ हामीले आफ्नो ज्ञानबाट देखेका जानेका बुँदाहरू सेयर मात्र गर्न खोजेको हो होइन। यसलाई यहाँहरू कसैले पनि कम्पनीको विज्ञापन गर्यो भन्ने रूपमा नलिदिनु होला, यो नितान्त शैक्षिक प्रयोजनको लागि मात्र हो। रह्यो कुरो निफ्रा भनौँ न यसरी हेरौँ, जुन अलिकति ठुलो भोल्युमको मार्केट क्यापिटलाइज नै गर्ने खालका जुन कम्पनीहरू छन्, अलिक ठुलो मार्केट सेयर ओगटेका कम्पनीहरू छन् होइन, निफ्रा लगायत चाहिँ तपाईँको एनआरआइसी नै पनि भयो होइन, अब सिबोबै पनि हुन सक्यो, एनटिसी नै भयो, नबिलहरू भयो। जब यिनीहरूको चाल सुरु हुन्छ, यिनीहरूको चाल भनेको चाहिँ अलिकति लामो त्यो घोडाको चम्काइ र हात्तीको लम्काइ भन्छन् नि, त्यो लामो लामो पाइला चालेर चाहिँ चल्ने खालका चालहरू हुन्छन् होइन। हामीले त्यो चार्टहरू हेर्दाखेरि पनि देख्न सक्छौँ। इन्भेस्टमेन्ट निफ्रा भनेको चाहिँ अब नेपालमा एकमात्र पूर्वाधार विकास कम्पनी हो होइन। यसमा अहिले अडानी ग्रुपहरूकै पनि राम्रो आँखा परेको छ भन्ने न्युजहरू सुन्नमा आउँछन्, तर यी न्युजहरूको आधारमा चाहिँ हामीले इन्भेस्ट गर्नु हुँदैन, यथार्थको आधारमा इन्भेस्ट गर्नुपर्छ होइन। एकमात्र इन्भेस्टमेन्ट कम्पनी भएको हुनाले अहिले अब यसको अधिकांश लगानी भनेको चाहिँ हाइड्रो पावर सेक्टरमै छ। यो खुलेको पनि अब 3-4 वर्ष भइ नै सक्यो होइन। अब जब यसले लगानी गरेको हाइड्रो पावरहरूले चाहिँ विद्युतहरू सेल गर्न थाल्छन् भनेदेखि त्यसको चाहिँ अल्टिमेटली यसको इन्ट्रेस्ट भने पनि डिभिडेन्ड भने पनि यसको त अब इन्कम राम्रै हुन्छ भनेको भोलिका दिनमा इन the long run हेर्ने हो भनेदेखि यसको भविष्य चाहिँ एकदमै उज्जवल देख्छु है म, ट्रेडिङ पर्सपेक्टिभबाट होइन, इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट भनेको यी सब कुराहरू। कम्पनीको नाम तोकेकोले यसलाई अन्यथा चाहिँ कसैले नदिइदिनु होला, यो नितान्त शैक्षिक प्रयोजनको लागि मात्र हो है त। बिएचएलको बारेमा भनिदिनुहोस् न सर भन्नुहुन्छ। अब बिएचएलको चाहिँ के भइदियो भनेदेखि अब ती सबै राइट सेयरहरू पनि लिस्टिङ भइदिने, लक इन पिरियड पनि खोलिदिने भएको हुनाले यो तल झरेको हो अहिले तत्कालको लागि होइन। अब भोलिका दिनमा यो राम्रो सम्भाव्यता बोकेको कम्पनी हो भनेर चाहिँ हामीले आकलन गर्न सक्छौँ यसलाई।
यस्तो हो सर, इन्भेस्टमेन्ट कम्पनी भन्नाले पनि पूर्वाधार विकास ब्याङ्क यो त इन्भेस्टमेन्ट गर्न पाउने यसलाई अधिकार दिएको छ होइन। पूर्वाधार विकासमा चाहिँ ऋण लगानी गर्नु यसको मूलत उद्देश्य हो नि त सर, होइन र? मगर शरण सरको प्रश्नलाई इङ्गित गर्न चाहेँ मैले।
आइडी हराएको मान्छे सर बोल्न मिल्छ?
जय सियाराम।
जय सियाराम दाइ, जय सियाराम। होइन दाइ, हजुरलाई कसले झारेर आएको बिच बिचमा? मैले चाहिँ बुझ्न सकेको छैन है।
ठिकै छ, केही छैन, अरू पनि मोड होला, चिन्दैन नि त।
ए हाम्रो अजय दाई हो है आइडी हराएको मान्छे, दाईको आइडी नै ब्लक भएको छ, दाईलाई गाह्रो भएको छ है साथी, बुझ्नुपर्छ।
सर एसडिएलको अवस्था के छ हजुर भनेर कसैले त्यहाँ प्रश्न गरिराख्नु भएको छ। एसडिएल भनेको त एक त म्यानुफ्याक्चरिङ सेक्टरको कम्पनी हो होइन। म्यानुफ्याक्चरिङ सेक्टरको कम्पनी भनेको भविष्य एकदमै उज्जवल हुन्छ अनि बुल मार्केटमा अलिकति सेक्टर लिड गरिरहेका कम्पनीहरू पनि हुन्छन्। तीमाथि पनि अहिलेको एसडिएलको रिपोर्ट चाहिँ एकदमै एट्र्याक्टिभ छ है। यसको चाहिँ एकदमै राम्रो सम्भाव्यता देख्छु है म। अबको एकदम निकट बुलमा चाहिँ एसडिएल चाहिँ एकदमै राम्रो सम्भाव्यता भएको कम्पनी देख्छु म। What about GLH भन्दै हुनुहुन्छ, ग्रिन लाइफ हाइड्रो। हजुर, ग्रिन लाइफ हाइड्रो पनि एकदमै राम्रो समग्र हाइड्रो पावर नै राम्रो सम्भाव्यता बोकेका छन् होइन। अझ ग्रिन लाइफ हाइड्रो भनेको त A class B class C क्लासमा भन्ने हो भने बी क्लासको माथिल्लो लेभलमा पर्छ यो, भनौँ न ए क्लासमै नपरे पनि बी क्लासको माथिल्लो लेभलमा पर्छ है त यो हाइड्रो पावर।
झपेन दाइ कता हो बिच बिचमा तपाईँ झर्नुहुन्छ त?
ओ झवेन्द्रजी, जय सियाराम।
जय सियाराम अजय सर।
फ्याले फ्याले गर्छु होला बुढा,
मलाई कसले झार्छ झार्छ यार बिच बिचमा यार।
तिम्रा पनि दिन आउँछ नि अर्को आइडी।
ए दाइलाई पनि झारे हो?
अँ, कसले झारेको थियो, म त आइडी हराएको मान्छेलाई त लिएको ल्याएको थिएँ माथि,
अनि आइडी नै हरा सबै सक्यो त पर्मानेन्ट रूपमा, अनि के गर्ने यार?
मैले पनि होइन दाइ,
खतमै बनाइदियो त, पाँचवटै आइडी हराएर यार।
पाँचवटा हरा चाहिँ एउटा
दाइको त्यही त मैले साथीहरूलाई यसो यहाँ रिक्वेस्ट पनि गरेँ होइन, त्यस्तो कि साथीहरूलाई थाहा छ
होइन, त्यो केही हुँदैन भाइ, त्यो पर्मानेन्टली गएपछि अब त्यो सक्यो क्या, त्यसको अब एम्बेसडरको हातबाट हुने हो, नत्र भने केही हुनेवाला छैन।
हो। त्यसो भए त गाह्रै छ।
अजय सर एकचोटि दाइलाई फोन हान्नु पऱ्यो कि आउनुहुन्छ कि नै?
तपाईँहरूसँग केही कुरा भएको छैन र अघि खोलिदिनु भएको लाइभ कसले?
दाइले नै हो खोज।
दाइले ठ्याक्क दाइ निक्लिहाल्नु भयो, म आउने बेलामा म सुरु सुरुमै जोइन गरेको थिएँ, दाइ हुनुहुन्थेन कि।
दाइले खोल्नु भयो
म पनि थिएँ, म पनि दाइ हुँदा चाहिँ थिइनँ, म पनि अलिक हल्का लेटै गरेँ मैले पनि जोइन। त्यो पनि आज साथीहरूलाई हामीले धेरै यहाँ हाम्रो सरले पनि धेरै एड्रेस गरिदिनु भयो कुराहरू होइन।
आइडी खोल्नु
जस हामीले समसामयिक रूपमा दाइ के छ त हाम्रो आजको मोनिटरी पोलिसीबारे हजुरले पनि एउटा दम्ब रूपमा भनिदिनु पर्यो ल, कस्तो आयो के आयो होइन, हजुरको एनालाइसिसमा हजुरको अब अनि अब हाम्रो आइतबारदेखिको स्ट्राटेजी हामीले के बनाउने कसो बनाउने। दाइ फेरि बिजी हुनुभयो त फेरि
छैन छैन, बिजी भएन।
दाइ?
होइन, फोन गर्नुभयो होला नि दाइलाई।
ए
ठिक छ।
त्यही दाइ हल्का भनिदिनु पर्यो हजुरले अब हजुरकै उयसमा हामी।
होइन, के छ यस्तो छ, सर्वप्रथम भनेको क्यापको सिस्टम छ जुन 15बाट 25 भयो नि, त्यसले पक्का पनि कसैले त्यो 700 जनाले चाहिँ 15 करोडसम्मको चाहिँ चलाएर चाहिँ तपाईँको ट्रेड गरिरहेको रहेछ। त्यो 700 जनाले अब प्लस 10 करोड थपेर गर्न पायो भने त बजारमा 700 इन्टु 10 त्यो पैसा अब बजारमा छिर्नु भयो है।
7,000 करोड आयो।
त्यति पैसा त जसरी पनि आयो आयो भाइ। अब पहिला पहिला भनेको कस्तो हुन्छ भने यो, तर यो पहिला चाहिँ अब यसरी स्पष्ट रूपमा खुलिएको थिएन। अब भन्नु चाहिँ 15 भनिया, तर पाउनेले चाहिँ 5 भन्दा माथि पनि नपाएका दिनहरू पनि छन् क्या मान्छेहरू गरेका। तर अब त लेखेरै आएपछि, तोकिएरै आएपछि, नियम कानुनै बनिसकेपछि अब लेखाएर पहिला पनि त आउनु त आएको हो, नआएको होइन। तर त्यसको भनेको कन्फ्युजन धेरै थियो, धेरै गभर्नरहरू चेन्ज भइसकेको थियो, धेरै कुरा कन्फ्युजनहरू थियो। अब अलिकति आफ्नो एउटा औकात र तागत पुग्न सक्ने मान्छेले लिन्थे, जसको पुग्न सक्दैन थियो ऊ 5 करोडमा सीमित थिए धेरै मान्छेहरू। अब अहिले त अधिकारको कुरा आयो नि त, प्रत्येक जनताको अधिकारको कुरा आयो, मौद्रिक नीतिमा आएका कुरा 25 करोड रुपियाँ पाउने भनेपछि 25 करोड पाउँछ। भोलिको दिनमा मैले पनि मेरो बुढी, मेरो परिवार, मेरो बच्चाको नामबाट 75 करोड रुपियाँ त मैले लिन पाएँ नि त, मैले इन्भेस्ट गर्न पाएँ नि त। यो भनेको सेयर बजारको लागि केही छैन, एउटा सकारात्मक एउटा यो एउटा पोजिटिभ वे हो फर अब यो हाम्रो बुलको लागि एउटा यतिले नै अलिकति केही न केही काफी नै छ होइन। र अर्को कुरो के छ भन्दाखेरि, अर्को कुरो हामी अल्ट्रा लो क्यापवासी अहिले जुन हामी छौँ, अल्ट्रा लो क्यापले एकदम राम्रो न्युज आएको छ, साथीहरूले थाहा पाउनु भएको छ कि छैन होइन। ब्याङ्कहरूलाई चाहिँ पुँजी बढाउनको निमित्त खुला गरिदिएको छ भनिसकेपछि त्यो एउटा पोइन्टले के अङ्कित गर्छ भने पुँजी बढाउने भनेको दुई तरिकाले बढ्छ, एउटा प्रमोटरबाट त्यही बढाएर लिने हो, अर्को भनेको तपाईँको एफपिओ जारी गरेर लिने हो। अब तपाईँ हाम्रो भनेको प्रमोटर र अहिले हामी कित्ताधारी भएको हुनाले हामी कित्ताधारीवालाहरूले अब हामीलाई राइट दिएर गर्ने हो। अब भनिसकेपछि हामी त पर्खेर बसेको राइटै हो है, हामी त पर्खेर बसेको राइटै हो भने राइट एप्रुभलको लागि नेपाल राष्ट्र ब्याङ्कमा भने पुगिसकेको छ। अब भनिसकेपछि यसले केही समय त लिन्छ। अब यो कार्यान्वयन कहिले होला भन्ने कुरो आउँछ। अब आयो मोनिटरी पोलिसी त, र कार्यान्वयन हुनलाई अलिकति समय लाग्ला। अब एउटा मतलब अस्ति झिनो आशामा थियो, एउटा पूर्ण आशामा अब चाहिँ राइट चाहिँ एप्रुभल हुन सक्ने सम्भावना चाहिँ रह्यो है। अब अल्ट्रा लो क्यापमा जुन एउटा सपना थियो पहिला सुरु 1:16, 1:16 आफ्टर अब फेरि।